हामी यहाँनिर घैयाबारीको यो स्कुलको ग्राउन्डमा छौँ र आजको दिन स्वर्गीयले जे कुरा तय गरेको छ नि त्यो कुरा यस पृथ्वीमा हुन लागेको छ। आमेन। यदि कसैले परिवर्तन ल्याउन सक्छ भनेदेखिलाई त्यो चाहिँ ईश्वरले मात्रै हो। र आजको दिन हामी येशू प्रभुलाई हामी हाम्रो बीचमा फेरि पनि हामी welcome गर्न लागेका छौँ। लर्ड हालेलुया। शाबाबा। येशू तपाईँ शक्तिशाली प्रभु तपाईँ हुनुहुन्छ, तपाईँ हाम्रो माझमा हुनुहुन्छ यति बेला। अझ हामी तपाईँलाई स्वागत गर्छौँ पवित्र आत्मा यो ठाउँमा, यो भूमिमा आज यस बिहानी फेरि पनि म स्वागत गर्छु। पिता, पुत्र, पवित्र आत्मा परमेश्वर, यस बीचमा तपाईँको उपस्थितिले यस ठाउँलाई तपाईँले ढाकिदिनुहोस्। बाबु, यो बग्दै गरेको हावालाई म ख्रिस्टको रगत लाउँदैछु। ए हावा, तमा भएको बन्धनदेखि त मुक्त भएको छस्। आज ख्रिस्टको चङ्गाई अनि सुसमाचारलाई तैँले लिकन जानेछस्। अनि त जुन जुन ठाउँबाट ए हावा त पास भएर जाँदै गर्दाखेरि पीडामा परेका मानिसहरू निको हुन थालेको होस्, बन्धनमा परेका मानिसहरू स्वतन्त्र हुन थालेको होस्, रोग अनि कष्टमा परेका मानिसहरू चङ्गाई हुन थालेको होस्, अशान्ति अनि पीडाले सुसाइड गर्छु भन्ने मानिसहरूको जीवनमा छुटकारा बग्न थालेको होस्। ए खरसाङ, यो बग्दै गरेको यो भेगको हावालाई ए त्यसलाई स्वतन्त्र बोल्दैछु। यो घैयाबारीको भूमिलाई येशू ख्रिस्टको नाममा रगतमा स्वतन्त्र बोल्दैछु। ए भूमि, आजदेखि त आशिषित हुनेछस्। तमा भएको बन्धनको जुहारलाई म येशू ख्रिस्टको नाममा रगतमा खोल्दैछु। येशू ख्रिस्टको रगत लगाइकन पूर्ण स्वतन्त्र बोल्दैछु। ए भूमि, तैँले उब्जनी दिनेछस्। ए भूमि, तँ स्थिर रहनेछस्। कुनै पहिरो हो कुनै पनि घटना यस भूमिमा घट्ने छैन। ख्रिस्टको शान्ति निगाह कृपा यस ठाउँमा रहनेछ। यो भूमिलाई छोडेर जान्छु भन्ने मानिसहरू फेरि पनि फिर्ता आउनेछ। यस भूमिबाट चाहिँ ख्रिस्टको महिमा हुनेछ। ए बग्दै गरेको पानी, म तँलाई ख्रिस्टको रगत लाउँदैछु, त म स्वतन्त्रलाई बोल्दैछु। ए पानी, तैँले विकारको कुराहरू ल्याउने होइनस्, तर त चाहिँ जीवनको स्रोत होस्। आज यस ठाउँमा भएको हरेक पानीको स्रोतलाई म ख्रिस्टको रगत लाउँदैछु। यो पानी पिउँदाखेरि मानिसहरू कुनै प्रकारको रोग कष्ट पीडादेखि मुक्त भएको होस्। कुनै रोग आउने छैन, कुनै पीडा आउने छैन। यो ठाउँ, यो भूमिलाई म ख्रिस्टको रगत लाउँदैछु। यस ठाउँमा कुनै प्रकारको हत्या हुने छैन। यो ठाउँमा कुनै प्रकारको डकैती हुने छैन। यस ठाउँमा आग लगी हुने छैन। यस ठाउँमा कुनै प्रकारको मृत्यु, अकाल मृत्युका कुराहरू आउने छैन। येशू ख्रिस्टको नाम रगतमा त्यो कुरालाई बाँध्छु अनि हटाउँदैछु। यस ठाउँमा कुनै प्रकारको दुर्घटनाहरू घट्ने छैन। बाबु, यस ठाउँलाई ख्रिस्टको रगत लाउँदैछु, येशू ख्रिस्टको रगत लाउँदैछु, येशू ख्रिस्टको रगत लाउँदैछु। सिखे थेरिमी रिहेखे थेरिमी हिसा खाता सममा खाता रिहेखे थेरिमी हिसे क्रोथो रोहो कथामा यशा बाबा बाखातालाबा यखेते रिहेखे थेरिमी हिसे क्रोथो रोहो कोथारामा यशा बाबा बाबा खातेले यसे तिमी हेख्रेतेमी अन्दा यसा। परिवारको बीचमा अमेल फुट आउने छैन। परिवारमा ख्रिस्टको शान्ति अनि मेलमेलाप आउनेछ। एकतामा परिवार रहनेछ। यस भूमिका जवानहरू चाहिँ ड्रग्समा, लागु पदार्थको कुराहरूमा होइन, तर यस ठाउँका जवानहरू चाहिँ उन्नति अनि प्रगतिशील भइकन अगाडि बढ्नेछ। तपाईँको आशिषलाई म त्यसलाई खोल्दैछु। बाबु, म यो कुराको प्रार्थना गर्छु प्रभु, तपाईँको ज्ञान अनि प्रकाशन अनि शक्तिले एक एकजनाको जीवनलाई त्यसलाई भर्न थाल्नुहोस्। बाबु, तपाईँको उपस्थितिलाई, तपाईँको शक्तिलाई यस ठाउँमा welcome गर्दैछु पवित्र आत्मा, welcome गर्दैछु पवित्र आत्मा, अरू welcome गर्दैछु पवित्र आत्मा। जति पनि भत्केका कुराहरू छन् अब फेरि पनि स्थापित हुन थालेको होस्, फेरि पनि स्थापित हुन थालेको होस्। सल्लाहले खाएका वर्षहरू हरियालीको वर्षमा यस ठाउँको फेरि पनि भर्न भएका होस् प्रभु। हरेक ठाउँ भत्केका कुराहरूमा म प्रभु तपाईँको रेस्टोरेसनको त्यो आत्मालाई म रिलिज गरी माग्दैछु पवित्र आत्मा। यति बेला हरेक कुरा भत्केका सम्बन्धहरू, भत्केका हरेक ठाउँहरू चाहिँ प्रभु फेरि पनि पुनर्स्थापनका कुरा सुरु भएको होस्। अनि तपाईँको महिमा भएको शिरबाहाखाता सममखाता लबयदेरमयसा। यति बेला बोल्दै गर्दाखेरि म आत्माको त्यो शक्तिलाई म सामर्थ्य यस भूमिमा आउँदै गरेको देख्दैछु। यति बेला हरेकको जीवनमा त्यो आशिष, यो गाउँमा, यो ठाउँमा, यो ध्वनिले जुन जुन ठाउँमा यो साउन्ड वेभ पुगिराखेको छ त्यो ठाउँमा जीवन यति बेला बगेको म देखिराखेको छु। त्यो शक्ति यति बेला बोकिराखेको छ।
सामर्थका कुरा यति बेला बगिराखेको छ। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, यो ठाउँमा म नयाँ काम गर्न लागेको छु। खडेरी अन्त भयो भनिकन पवित्र आत्मा प्रभु भन्नुहुन्छ, जुन खडेरी थियो यस ठाउँको खडेरीको अन्त भएको छ। मेरो महिमालाई, मेरो शक्तिलाई, मेरो सामर्थ्यलाई यस ठाउँमा म प्रकट गर्दैछु। मेरो विजयलाई यस ठाउँमा प्रकट गर्दैछु। मेरो शक्तिलाई यस ठाउँमा प्रकट गर्छु। अनि त्यो कुरा चाहिँ यस ठाउँमा फेरि पनि देखा पर्छ भनिकन पवित्र आत्मा प्रभु हुनुहुन्छ। पवित्र आत्मामा यति बेला त्यो विजय अनि शक्तिलाई welcome गर्दैछु हरेकको जीवनमा। मुख खोलिकन एकछिन हरेक सबैजनाले प्रार्थना गर्न थालौँ। एकछिन मुख खोलिकन प्रार्थना गरौँ मेरो प्रियहरू। तपाईँ जुन जुन ठाउँमा हुनुहुन्छ, इभन भोलिन्टियर्सहरू मुख खोलिकन प्रार्थना गर्नु। प्रभुको उपस्थितिले यस ठाउँलाई ढाकिराखेको छ। हे रमायासी रिहेखेतेरिमिहिसाखाता रोहोकातेमियासाराबा बाहाकातेरियासेते रिहेखेतेमियासोक्रोतो रिहेखेतेमियासा बाबाबायाते रिहेखेतेयासा बाकातालाबायाते रिहेखेतेमियासा बाबायाते रिहेखेतेमियासोकोते महाकातालाबायासा थिमियाखेतेमियासा। प्रभुको शक्ति ओर्लिराखेको छ। प्रभुको शक्ति ओर्लिराखेको छ। डरको आत्माहरू यति बेला भागेर जाँदै गरेको म आत्मामा देखिराखेको छु। त्यो स्पिरिट अफ फियर यति बेला निस्केर गइराखेको छ। कतिजना यस ठाउँमा तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ, तपाईँलाई एन्जाइटी, डिप्रेसनको कुराले तपाईँको जीवनलाई सताइराखेको छ। प्रभुको शक्ति यति बेला बगिराखेको छ। यदि तपाईँ त्यस्तो व्यक्ति हुनुहुन्छ भने छिट्टो आफ्नो ठाउँबाट उठिकन तपाईँ यहाँनिर अगाडि आउनुहोस्, ताकि हाम्रो पास्टर्स बरु यहाँनिर हुनुहुन्छ, तपाईँलाई प्रार्थना गरिदिन्छ। जो हुनुहुन्छ छिट्टो गरी उठ्नुहोस्। तपाईँ त्यो डरले तपाईँको जीवनलाई सताइरहेको छ, उठ्नुहोस्, यहाँ अगाडि कुदिकन आउनुहोस्, यहाँनिर अगाडि कुदिकन आउनुहोस्। यो खाली ठाउँमा तपाईँको निम्ति यहाँनिर प्रार्थनाको निम्ति तयार पारिराखेको छ। हामी प्रार्थना गरि नै रहौँ, उहाँको उपस्थिति बगि नै रहेको छ। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा। प्रार्थना गर्ने टिमलाई, हाम्रो फुल टाइम स्टाफहरूलाई म छिट्टो अगाडि बढ्छु। यहाँ सिलगढीको प्रेयर टिमहरू, इन्टरसेसरी प्रेयर टिमकाहरूलाई है, पास्टर बाबालाई छिट्टो गरिकन अगाडि आइदिनुहोस्, ताकि यहाँलाई हामी प्रार्थना गर्न थालौँ। छिट्टो गरिकन अझै पवित्र आत्मा, अझै पवित्र आत्मा। प्रार्थना चलि नै रहेछ, नहेर्नुहोस् देब्रे दाहिने। म जुन जुन व्यक्तिलाई पवित्र आत्मा प्रभुले बोलाउनु भन्नुहुन्छ, म अगाडि बढाउन थाल्छु नि इमान्दार साथमा। तब जसै अगाडि आउन थाल्नुहुन्छ, जुवाहरू भाँच्न सुरु हुन्छ, अनि तपाईँ अगाडि आउनु पर्ने हुन्छ नि ख्रिस्टको शक्तिले जसै तपाईँको जीवनलाई छुँदै गर्दाखेरि त्यो चङ्गाई जीवन अनि शक्तिको कारण बग्न थाल्छ। प्रभु यति बेला डरको आत्मालाई येशू ख्रिस्टको नाउँमा रगतमा आज्ञा गर्छु, हट्टी आज्ञा गर्दैछु, हट्टी हट्टी हट्टी। डरको आत्मा बाहिर निस्की, डरको आत्मा बाहिर निस्की, डरको आत्मा बाहिर निस्की, डरको आत्मा बाहिर निस्की। प्रभुको शक्ति बगिरहेको छ यति बेला। म मुटुको रोगीहरूलाई, हार्ट डिजिज भएका मानिसहरूलाई देखिरहेको छु यति बेला। जतिजना मुटुको सम्बन्धित रोगीहरू हुनुहुन्छ, छिट्टै गरेर अगाडि आउनुहोस्। नहेर्नुहोस्, यो जाति होइन, यहाँ हामी सबको लागि प्रार्थना गर्छौँ, नहेर्नुहोस्। तर जुन व्यक्ति तपाईँलाई मुटुको समस्या छ, हात उठाइदिनुहोस् त, ताकि तपाईँ हो भनिकन चिन्न पाऊँ। यस, यहाँ प्रार्थना गरिदिनुहोस्। तपाईँलाई देखिरहेको छ, आउनुहोस् दिदी, यहाँ बहिनीहरू को हुनुहुन्छ यहाँ आउनुहोस्, अगाडि आउनुहोस्, प्रभुको उपस्थितिमा अगाडि आउनुहोस्। छिटो गरिकन मुटुको रोगीहरूलाई तपाईँलाई कानको प्रार्थना गर्छु। एकछिन पर्खिनुहोस्, एकछिन पर्खिनुहोस्। प्रेयर टिम प्रार्थना गर्दै, पास्टर प्रार्थना गर्दै जानुहोस्, प्रार्थना गरिदिनुहोस्। प्रेयर टिमहरू जतिजना आएको छ प्रार्थना गरिदिनुहोस्, छिटो गरिकन प्रार्थना गर्दै जाउँ। म यस्तो व्यक्तिलाई आत्मामा देखिरहेको छु, जुन व्यक्तिको घरमा यति विघ्न द्वन्द्व चलिराखेको छ, तपाईँहरूको जीवनमा चाहिँ नि काटमार हुने अवस्थामा तपाईँहरू आइपुग्यो। त्यो सम्बन्ध बिग्रेको कारणले गर्दाखेरि तपाईँ यहाँनिर यो भनिकन आउनुभएको हो, आज म ख्रिस्टको शान्तिलाई धारण गर्न चाहन्छु, मेरो परिवारमा चाहिँ ख्रिस्टको प्रेम बगेर आउनुपर्छ, प्रभु मैले प्रार्थना गरेको छु यो सुनाइ हुनुपर्छ भनिकन ठुलो फिक्रीको साथमा तपाईँ यस ठाउँमा आउनुभएको हो। अनि पवित्र आत्मा प्रभु यो कुरा भन्नुहुन्छ, म मेरो शान्तिलाई म तेरो जीवनमा लिएर आउन लागेको छु, तेरो घरमा मेलमिलापलाई मेरो निगानीमा कृपालाई म ल्याउँदैछु, तैँले त्यो विजयलाई देख्छस् भनिकन पवित्र आत्मा भन्नुहुन्छ। कसको घरमा त्यो लडन्त भइरहेको छ, हात उठाउन छिट्टो गरिकन त्यो व्यक्तिलाई म अगाडि बोलाउन चाहन्छु, ताकि तपाईँलाई हामी प्रार्थना गर्न चाहन्छु। छिट्टो गरिकन अगाडि आउनुहोस्। तपाईँ जुन प्रकारले प्रार्थनाको निम्ति आउँदै हुनुहुन्छ, छिट्टो गरी आउनुहोस्, नरोकिनुहोस्, नरोकिनुहोस्। म पाइल्सको रोगीलाई यस ठाउँमा देखिरहेको छु, जसको जीवनमा त्यति साह्रो कष्ट अनि पीडा भइराखेको छ, तपाईँलाई अहिले पाइल्सले सताइराखेको छ।
को हुनुहुन्छ? छिटो गर्ने उठ्नुहोस् अनि यहाँ अगाडि आउन थाल्नुहोस्। पाइल्सको रोगीको निम्ति हामी प्रार्थना गर्न लागेको छौँ। अल्सर, तपाईँलाई अल्सर भइरहेको छ भुँडीमा, त्यो अल्सरले तपाईँलाई यति साह्रो सताइराखेको छ। छिटो गरिकन अगाडि आउनुहोस्, छिटो गरिकन अगाडि आउनुहोस्। अल्सर हुनेहरू तपाईँलाई हामी प्रार्थना गर्न चाहन्छु, छिटो गरिकन अगाडि आउनुहोस्। यसो तपाईँको आलो रगत लिन्छु, रोगको जुवा, बन्धनको जुवा, भूतात्माले ल्याएको जुवा टुक्रा टुक्रा भएको होस्, बहिरोपनको जुवा टुक्रा टुक्रा भएको होस्, श्रापको जुवा टुक्रा टुक्रा भएको होस् येशू ख्रीष्टको नाम रगतमा। पुरा चङ्गाई, पुरा चङ्गाई, पुरा चङ्गाई, पुरा चङ्गाई येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा। तपाईँ यस्तो व्यक्ति यहाँनिर हुनुहुन्छ, तपाईँलाई सपनामा ऐठन पारेको यति विघ्न भइसक्यो, अनि त्यो ऐठनले गर्दाखेरि तपाईँको जीवनलाई यति साह्रो कष्ट भइराखेको छ, तपाईँ डरमा जिउँदै हुनुहुन्छ। प्रभु यो कुरा भन्नुहुन्छ, म तँलाई स्वतन्त्र दिन चाहन्छु, म तँलाई छुटकारा दिन चाहन्छु, यो सताउने आत्मादेखि म तेरो शरीरलाई मुक्त गर्न चाहन्छु। यदि तँ खडा हुन्छस् भनेदेखिलाई म तेरो जीवनमा चङ्गाइ ल्याउँछु भनेर प्रभु भन्नुहुन्छ। को हुनुहुन्छ तपाईँको जीवनमा सपना व्यक्ति साह्रो सताइरहेको छ? छिट्टो गरिकन प्रार्थना गरिदिनुहोस्। त्यो ठाउँमा गइकन पास्टर भाइ यहाँ गएर प्रार्थना गरिदिनुहोस्, छिट्टो गइकन, छिट्टो गइकन प्रार्थना गरिदिनुहोस्। ऐठान पार्छ तपाईँलाई सपनामा, छिट्टो गरिकन अगाडि आउनुहोस्। तपाईँलाई प्रार्थना गरिँदैछ यति बेला येशू ख्रीष्टको नाउँमा रगतमा भूतात्मा छोडिदे, सताउने आत्मा छोडिदे, दुःख दिने आत्मा छोडिदे येशू ख्रीष्टको नाम रगतमा। हट्टी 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 हट्टी। हरेक गढहरू भत्केर गएको येशू ख्रीष्टको नाम रगतमा। रोगको ज्वारो टुक्रा टुक्रा भएको होस्, भूतात्माको ज्वारो टुक्रा टुक्रा भएको होस्, सताउने आत्मा छोडिदे, बन्दरको आत्मा छोडिदे, दुःख दिने आत्मा छोडिदे। तपाईँ यस्तो व्यक्ति यहाँनिर हुनुहुन्छ, तपाईँले जहिले पनि सपनामा तपाईँको मरेको मान्छे आइकन तपाईँसँग बोल्छ, अनि त्यो मान्छेले बसहीन भनिकन तपाईँलाई भनिराखेको छ। को हुनुहुन्छ? छिटो उठोस्, तपाईँलाई छुटकाराको निम्ति प्रार्थना गरिन्छ। को हुनुहुन्छ? तपाईँ हुनुहुन्छ? छिटो गरिकन आउनुहोस् अगाडि, छिटो गरिकन आउनुहोस्। तपाईँलाई सपनामा मरेको मान्छे तपाईँसँग बात गर्दैछ, छिटो आउनुहोस् बहिनी। ए रबाया बाबा यादे हे रमया सेते बाया खेते रिहे खेते मेया साबाया दे। यहाँ आउनुहोस् अगाडि बहिनी। हे रमाया सेते लाबाया खे। छोड्दै भूतात्मा, छोड्दै भूतात्मा, छोड्दै भूतात्मा, छोड्दै भूतात्मा। ए मरेको आत्मा तलमा ख्रीष्टको रगतमा बाँध्दैछु। यो शरीरबाट बाहिर निस्की, सपनाबाट बाहिर निस्की, विचारबाट बाहिर निस्की। म येशू ख्रीष्टको रगत लिन्छु। यो शरीरको शिरदेखि पाइतलसम्म ख्रीष्टको रगत लाउँदैछु। दुष्ट आत्मा, सताउने आत्मा हटी हटी हटी। तैँले जुन चाहिँ दैलो खोलिस्, म त्यो दैलोलाई ख्रीष्टको रगतमा बन्द गर्दैछु। पूर्ण छुटकारा, जीवन अनि शक्तिलाई त्यसलाई यो शरीरमा त्यो रिलिज गर्छ। पुरा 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 छुटकारा, पुरा छुटकारा, पुरा छुटकारा, पुरा छुटकारा, पुरा छुटकारा, पुरा छुटकारा। या तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ, तपाईँको देब्रे हात चाहिँ सुन्निएको छ, तपाईँको पातादेखि तपाईँको देब्रे हात सुन्निएको कारणले गर्दाखेरि तपाईँलाई समस्या भइरहेको छ। जो हुनुहुन्छ तपाईँको हात सुन्निएको, छिट्टो गरिकन तपाईँ उठ्नुहोस् आफ्नो ठाउँमा। सुन्निएको मान्छे हात छिटो गरिकन अगाडि आउनुहोस्। तपाईँ छिटो आउनुहोस् अगाडि, छिटो आउनुहोस्। ओ रबा खाचा बायासा, छिटो आउनुहोस् अगाडि, छिटो आउनुहोस्। ओ यस जीसस। रबायादे रिहेखेथे मेयासा मामाया दालाबायादे रबायासा बाबायादा। या तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ, तपाईँको आँखामा समस्या छ नि, तपाईँको आँखा चाहिँ अहिले त्यो डबल भिजन भइराखेको छ। तपाईँले हेर्दाखेरि नि एउटै कुरालाई दुईवटा देख्नुहुन्छ। को हुनुहुन्छ तपाईँ? छिट्टो गरिकन अगाडि आउनुहोस्। तपाईँको आँखामा समस्या भइरहेको छ, तपाईँलाई प्रार्थना गर्न चाहन्छु। छिट्टो गरिकन उठ्नुहोस् अनि आफ्नो ठाउँबाट अगाडि कुदिकन आउनुहोस्। तपाईँ आँखाको सम्बन्धित तपाईँको समस्या छ, छिट्टो गरेर अगाडि कुदिकन आउनुहोस् यहाँनिर अगाडि। उहाँ आउँदै हुनुहुन्छ, प्रार्थना गरिदिउँ। उहाँ आउँदै हुनुहुन्छ, प्रार्थना गरिदिउँ। ए रमाया बाबा यादे रमाया खेते रिहेखेते मिया माया दराया बाया दे ए रमाया खेते मिया सा।
तपाईँ यस्तो व्यक्ति यहाँनिर हुनुहुन्छ, तपाईँको शरीरमा चाहिँ साँप कुदेको जस्तो हुन्छ, अनि तपाईँ सुतेको बेलामा चाहिँ तपाईँको पुरा शरीरमा साँप कुदेको जस्तो हुन्छ, अनि त्यसले तपाईँ सताएको धेरै समय भइसक्यो। त्यो दिनदेखि उता तपाईँ अगाडि बढ्नु सक्नु भएको छैन। तपाईँको जीवनमा त्यो कष्टले तपाईँको जीवनलाई सताइराखेको छ। प्रभुले तपाईँको जीवनलाई स्वतन्त्र दिन चाहनुहुन्छ। को हुनुहुन्छ? छिटो गरी हात हल्लाउनुहोस्। तपाईँलाई प्रार्थना गर्न चाहन्छु, अगाडि आउनुहोस् कुदिकन। तपाईँ त्यो व्यक्ति छिटो गरिकन अगाडि आउनुहोस्। शरीरमा तपाईँलाई सुतेको बेलामा साँप कुदेको जस्तो हुन्छ, शरीरमा साँप कुदेको जस्तो हुन्छ। छिटो गरिकन अगाडि आउनुहोस्। प्रभुको छुटकारा बगिरहेको छ तपाईँको जीवनमा। हो र बाया सा बाबा या दे हे रमाया से ते बेआखा माया। पवित्र आत्मा प्रभुले मलाई कुमारीलाई प्रार्थना गर्दा भन्दै हुनुहुन्छ। या कोही दिदीबहिनी कुमारी हुनुहुन्छ, या सुन्दै गरेको घरमा कोही कुमारी हुनुहुन्छ, को हुनुहुन्छ? या छैन भने पनि प्रभुले मलाई प्रार्थना गर्नु भन्दै हुनुहुन्छ। कोही हुनुहुन्छ? छिट्टो मैले प्रार्थना गर्नुपर्ने। यहाँनिर हुनुहुन्छ कोही दिदीबहिनी कुमारी नाम भएको? म प्रार्थना गर्दैछु किनभने कोही घरमा सुनिराखेको छ। मलाई आत्माले यो कुरा भन्दैछु, उनीहरूको जीवनमा चाहिँ घरानामा एकदमै डरलाग्दो घटना लागेको छ नि, छिटो गरिकन प्रार्थना गरिदिए भनिकन। बाबु, म यति बेला कुमारीको फ्यामिलीलाई म तपाईँको रगत लाउँदैछु, तपाईँको जीवनलाई बोल्दैछु, तपाईँको शक्तिलाई त्यसलाई बोल्दैछु, यो बग्दै गरेको हावामा चङ्गाइलाई बोल्दैछु। दुष्टका हरेक गढहरू येशू ख्रीष्टको नाम रगतमा टुक्रा टुक्रा भएको होस्, दुष्टाइका कुरा हटेर गएको होस्। प्रभु त्यो ठाउँमा शान्तिलाई बोल्दैछु, छुटकारालाई बोल्दैछु, जीवनलाई बोल्दैछु। येशू ख्रीष्टको नाम रगतमा पूर्ण जीवन बगेको होस्। प्रभु तपाईँको रगत लिन्छु नि लुतोपुतो पार्दैछु। पूर्ण सुरक्षालाई माग्दैछु, पूर्ण सुरक्षालाई माग्दैछु, पूर्ण सुरक्षालाई माग्दैछु। थुप्रोको घोडा अनि जोइन्ट्सलाई दुखिरहेको छ, हड्डीको समस्या तपाईँको जीवनमा भइरहेको छ, एकदमै दुखिरहेको छ घोडा तपाईँको। कसको छ? छिटो उठ्नुहोस्। घोडामा तपाईँलाई एकदम दुखिरहेको छ, छिटो गरी गर्नुहोस्। आउँदैछ, उहाँलाई प्रार्थना गर्नु। ओ रबयस ममया दरबयसी। दुखाइ छोडिदे, निस्की। यो दुखाइ हट्टे आज्ञा गर्दैछु येशू ख्रीष्टको नाम रगतमा हटी। तँलाई पवित्र आत्माको आगोले जलाउँछु, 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 हटी। पूर्ण छुटकारालाई जीवन अनि शक्तिले त्यसलाई बोल्दैछ। ए रमाया साताबायाखे। पुरा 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 चङ्गाई, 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 पुरा चङ्गाई बगोस् यति बेला प्रभु जीवन बगोस्। यो घुँडामा जीवनलाई बोल्दैछु येशू ख्रीष्टको नाममा रगतमा, येशू ख्रीष्टको नाममा रगतमा पुरा जीवन बगोस्, पुरा जीवन बगोस्, पुरा जीवन बगोस्, पुरा चङ्गाई बगोस्, पुरा चङ्गाई बगोस्, पुरा चङ्गाई बगोस्, पुरा चङ्गाई बगोस् येशू ख्रीष्टको नाम रगतमा पुरा चङ्गाई बगोस्। नयाँ बल अनि नयाँ शक्ति यो घुँडामा बोल्दैछु। लिगामेन्ट्समा नयाँ जीवनलाई बोल्दैछु यति बेला। अब ड्राई हुँदैन लिगामेन्ट्स त चाहिँ फेरि पनि म क्रिएटिभ मिराकललाई बोल्दैछु। अहिले यसै घडी दुरुस्तै भएछ, दुरुस्तै भएछ, दुरुस्तै भएछ। या युरिनको समस्या छ तपाईँलाई, युरिन पोल्छ अनि एकदमै कम्ती युरिन हुन्छ, अनि त्यो पिसाबले गर्दाखेरि तपाईँको जीवनमा एकदमै समस्या भइरहेको छ। त्यसले गर्दाखेरि तपाईँको जीवनमा किडनीको पनि समस्या भइरहेको छ। को हुनुहुन्छ? छिट्टो गर्नुहोस्, छिट्टो गर्नुहोस्, छिटो। को हुनुहुन्छ? हात उठाउनुहोस्, आउनुहोस् न, नलजाउनुहोस् न। तपाईँ बिमारी चाहिँ किन लजाउनुहुन्छ? छिट्टो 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 उहाँलाई प्रार्थना गर्दा उहाँ आउनुहोस्। मैले बोलाएको होइन, सिल्वानस तामाङले। प्रभुले तपाईँलाई बोलाउँदैन रहेछ, त प्रभुले तपाईँलाई निको पार्न चाहनुहुन्छ। हटी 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 रोग, हटी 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 रोग। उहाँलाई प्रार्थना गरिदिउँ, उहाँलाई प्रार्थना गरिदिउँ। हे येशू, हे रोग निस्की, रोग निस्की, रोग निस्की, छडिदे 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 येशू ख्रीष्टको नाम रगतमा।
प्रभु त्यो जीवनलाई बोल्दैछु, जीवनलाई बोल्दैछु, जीवनलाई बोल्दैछु, जीवनलाई बोल्दैछु, जीवनलाई बोल्दैछु, जीवनलाई बोल्दैछु, जीवनलाई बोल्दैछु। यति बेला पुरा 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 जीवन, पुरा चङ्गाई, पुरा चङ्गाई, पुरा चङ्गाई। प्रभुको उपस्थिति यस ठाउँमा छ यति बेला। उहाँको जीवन बगिरहेको छ मेरो प्रियहरू, उहाँको छुटकारा बगिरहेको छ यति बेला। मलाई आत्माले त्यस्तो व्यक्तिलाई यहाँनिर प्रार्थना गरिदिनु भनिकन भन्दै हुनुहुन्छ। तपाईँ यस्तो व्यक्ति यहाँनिर हुनुहुन्छ मेरो प्रिय, राम्रोसितले सुन्नुहोस्। तपाईँ जीवनदेखि हार खाइसक्नुभयो, अनि त्यो हार खाएको कारणले गर्दाखेरि कतिचोटि तपाईँको जीवनमा तपाईँलाई यो कुरा लागिरहेको छ, अब तपाईँलाई आत्महत्या गर्नुपर्छ भनिकन सुसाइडल थट्स, सुसाइडल टेन्डेन्सी तपाईँलाई आइराखेको छ। घरिघरि तपाईँलाई मर्न मन लागिरहेको छ, दुष्टले यो कुरा भनिरहेको छ, तर बाँचेर काम लाग्दैनस्। यो रोग होइन, यो रोग होइन, यो भूतात्माले तपाईँलाई यो कुरा गर्न लगाइरहेको छ। आँखालाई बन्द गरौँ मेरो प्रियहरू। म त्यो व्यक्तिको निम्ति प्रार्थना गर्न चाहन्छु जसलाई यो आत्माले अहिले सताइराखेको छ। म तपाईँलाई आफ्नो ठाउँमा उठ्ने बिन्ती गर्छु मेरो प्रियहरू। सबले आँखा बन्द गर्नुहोस्, नहेर्नुहोस्। हामी कसैलाई अप्ठ्यारोमा पार्न चाहँदैनौँ मेरो प्रियहरू। ओके, मैले तपाईँलाई देखेँ। कोही छ? अझै छ। मैले दुईजनालाई तिनजनालाई देखिसकेँ। तपाईँ इमान्दार हुनुभयो। आज ख्रिस्टले तपाईँलाई बचाउने फैसला गरेको छ मेरो प्रियहरू। ख्रिस्टले तपाईँलाई छुटकारा दिने फैसला गरेको छ। ख्रिस्टले तपाईँलाई स्वतन्त्र दिने फैसला गरेको कारणले गर्दाखेरि तपाईँ यहाँनिर हुनुहुन्छ। तपाईँ आकाशमा कोइन्सिडेन्टली तपाईँ यहाँनिर हुनुहुन्न। येशू ख्रिस्टले तपाईँलाई यस ठाउँमा बुलाट दिनुभएको, यसकारण तपाईँ यहाँनिर हुनुहुन्छ। म तपाईँलाई बिन्ती गर्छु, उठ्नेहरू यहाँ अगाडि आइदिनुहोस् ताकि हाम्रो प्रेयर टिमले तपाईँलाई प्रार्थना गर्न सकौँ। म तपाईँलाई प्रार्थना गर्न चाहन्छु, आउनुहोस् अगाडि। अरूले आँखालाई बन्द गर्नुहोस्। म धेरै दिदीबहिनीहरू छ, नरोकिनुहोस्, आउनुहोस् अगाडि। आज स्वतन्त्र हुने दिन हो, आज विजयी हुने दिन हो। ओ येशू, सुसाइडल स्पिरिट येशू ख्रिस्टको नाउँमा रगतमा त्यसलाई आज्ञा गर्छु। यी छोराछोरीको शरीरबाट हट्ने आज्ञा गर्दैछु। हटी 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 हटी, निस्की। म येशू ख्रिस्टको नाम रगत तँलाई आज्ञा गर्दैछु। तेरो शक्तिलाई म पवित्र आत्माको आगोले चलाउँछु। हटी। यी छोराछोरी तैँले नाश गर्न पाउँदैनस्। नाश गर्ने आत्मा, सताउने आत्मा, म तँलाई ख्रिस्टको रगतमा बाँध्छु। निस्की निस्की, यो शरीरलाई छोडिदे। म तँलाई पवित्र आत्माको आगोले चलाउँदैछु। छोडिदे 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 छोडिदे। पूर्ण स्वतन्त्र ख्रिस्टको शान्ति शक्ति बगोस्। छोडिदे छोडिदे भूतात्मा, छोडिदे भूतात्मा। निस्की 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 भूतात्मा। छोडिदे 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 छोडिदे। यो शरीर छोडिदे। म तँलाई पवित्र आत्माको आगोले चलाउँदैछु, जलोस्। पुरा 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 निस्की निस्की यो शरीरबाट, निस्की यो शरीरबाट। म तँलाई येशू ख्रिस्टको नाम रगत आज्ञा गर्दैछु, छोडिदे। पुरा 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 स्वतन्त्र, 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 पुरा स्वतन्त्र। एक एकजनाको जीवनमा ख्रिस्टको शान्तिलाई त्यसलाई बोल्दैछ, शान्तिलाई। पुरा स्वतन्त्र, पुरा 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 पुरा। एकछिन एकछिन दिदी आउनुहोस् अगाडि। प्रभु तपाईँको शान्तिलाई त्यसलाई बोल्दैछु। पुरा यस्तो शान्ति पवित्र आत्मा, तपाईँ शान्तिदाता हुनुहुन्छ। यो छोरीसँग तपाईँ रहन साझेदेखि उता आत्महत्या गर्ने होइन, तर जीवन ल्याउने ठाउँमा तपाईँले यो छोरीलाई ल्याउनु भएको छ। आज त्यो जीवन अनि शक्ति यो छोरीको जीवनमा राज्य गरेको छ। प्रभु म ख्रिस्टको शान्तिलाई यो छोरीमाथि रिलिज गर्छु। Yes Lord, hallelujah. Hey hey हरेक पानी पर्ने कुरा, वेदर, म तँलाई ख्रीष्टको रगतमा आज्ञा गर्दैछु, त पानी पर्न पाउने छैनस्, तैँले डिस्टर्ब गर्न पाउँदैनस् वेदर, म तँलाई ख्रीष्टको रगत लाउँदैछु, त पानी पर्न पाउँदैनस्। पानी पर्ने बादल छाटिन्छ यो आकाशबाट, पानी पर्ने बादल छाटिन्छ आकाशबाट। यस सेवकालाई तैँले डिस्टर्ब गर्न पाउँदैनस्। तपाईँको दूतहरूलाई रिलिज गर्छ यति बेला, वरियर एन्जलहरूलाई रिलिज गर्छ यति बेला, हजारौँ लाखौँ स्वर्गदूतहरूलाई यस ठाउँमा, यो भूमिमा म तपाईँको रगत लाउँदै तपाईँको दूतहरूलाई रिलिज गर्दैछु। तपाईँको चङ्गाई बगि नै रहन्छ, छुटकारा बगि नै रहन्छ, जीवन बगि नै रहन्छ। येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा जीवन अनि शक्ति बगि नै रहेको होस्। तपाईँ यस्तो व्यक्ति यहाँनिर हुनुहुन्छ, तपाईँको जीवनको ठुलो कमाइको भाग तपाईँले गुमाउनु भएको छ। तपाईँको धन यस्तो प्रकारले तपाईँले गुमाउनु भयो भने तपाईँ रित्तिएको छ। त्यो तपाईँको जीवनको गलत फैसला थियो, गलत निर्णय थियो, तपाईँको जीवनमा गुमियो, त्यो कुराले तपाईँको जीवनले यति साह्रो खाइराखेको छ। तर पवित्र आत्मा प्रभु यो कुरा भन्नुहोस्, यो ऋतुमा त रित्तिँदैनस्, तेरो जीवनलाई फेरि पनि म पुनर्स्थापनको समयलाई म फर्काएर लिएर आउँदैछु। म मेरो निगाह अनि मेरो कृपा तेरो जीवनमा ल्याउँदैछु। तेरो जीवनमा हरेक हराएका कुरालाई फेरि पनि जीवनलाई म फर्काएर लिएर आउँदैछु। अनि त्यो आशिषका कुरा म तेरो जीवनमा खोल्दैछु। तेरो जीवनमा त्यो सम्पूर्ण कुरा फेरि पनि फर्केर आउँछ भनेर पवित्र आत्मा प्रभु भन्नुहुन्छ। तपाईँ अहिले यहाँनिर यस्तो ठाउँमा तपाईँ हुनुहुन्छ, तपाईँले भन्दै हुनुहुन्छ म चाहिँ जिरोमा छु। को हुनुहुन्छ उठ्नुहोस् आफ्नो ठाउँमा? तपाईँ त्यो लेभलमा नि त्यो ठाउँमा तपाईँ पुग्नुभयो। म ख्रीष्टको शान्तिलाई अनि शक्तिलाई तपाईँको जीवनमा म प्रार्थना गरिकन बोल्न चाहन्छु। उठ्नुहोस् आफ्नो ठाउँमा, तपाईँलाई अगाडि बोलाउँदिनँ। मैले तपाईँलाई देखेँ, मैले देखेँ तपाईँलाई। प्रभु यो छोरी इमान्दार बनेको छ, आज भरिदिनुहोस्। सल्लाह खाएको वर्ष र हरियालीको वर्षमा जसै तपाईँले फर्काउँछु भन्ने प्रतिज्ञा गर्नुभएको छ, आज यो छोरीको जीवनमा फर्केको होस्। जतिजना लुटियो, जुन कुरा खोसियो, येशू ख्रीष्टको नाउँमा रगतमा हजार गुणा फिर्ता आएको होस्, फिर्ता आएको होस्, फिर्ता आएको होस्। तपाईँको महिमा भएको होस् प्रभु। प्रभु एकचोटि यो भूमिको निम्ति फेरि पनि घैयाबारी यो भूमिको निम्ति प्रार्थना गर्न चाहन्छु। प्रभु यो भूमि चाहिँ, यो ठाउँ चाहिँ अब आशिषित हुनेछ, आशिषित हुनेछ, आशिषित हुनेछ येशू ख्रीष्टको नाम रगतमा। प्रभु यो भूमिबाट चाहिँ तपाईँको महिमा हुनेछ। यस ठाउँको बासिन्दाहरू चाहिँ शान्ति र आनन्दमा जिउनेछ अनि तपाईँलाई महिमा दिनेछ प्रभु। त्यो जीवन अनि शक्तिले त्यसलाई बोल्दैछु। यहाँ माटकार काटमारको कुरा हुने छैन, तर ख्रीष्टको शान्ति र आनन्द हरेकको जीवनमा रहनेछ अनि तपाईँको महिमा हुनेछ। प्रभु धन्यवाद, तपाईँले त्यो जीवनलाई बगाइराख्नु भएको छ। अब तपाईँको वचनबाट हामी सुन्न लागेको छौँ। पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्, बोल्नुहोस्, तपाईँको महिमा भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। नसुर्ताउनुहोस्, पानी पर्दैन, नसुर्ताउनुहोस्। हराएको कुरा चाहिँ फिर्ता आउने समय हो। आमेन। हरेक हराएको कुरा चाहिँ प्रभुले फिर्ता ल्याउँदै हुनुहुन्छ। तपाईँको जीवनमा थुप्रो कुरालाई हराएको हुनसक्छ मान्छेले। तपाईँले शान्तिलाई हराएको हुनसक्छ, तपाईँको रुपियाँ पैसालाई हराएको हुनसक्छ, तपाईँको जीवनको नि पारिवारिक सम्बन्धको कुराहरू, आनन्दको दिनको कुराहरू है, थुप्रो कुराहरू जीवनमा नि मान्छेले जे कुरा कमाएको छन् गुमिन्छ। अघि मलाई आत्माले प्रभुले जुन कुरा देख्न दिनुभयो अनि मैले प्रार्थना गरेँ यहाँनिर है, त्यसै मान्छेले सुसाइड गर्छु भन्ने फैसला त्यसै गर्दैन। अघि दाजुभाइहरू दिदीबहिनीहरू अगाडि आए, प्रभुले छुटकारा दिनुभयो। त्यसै त मान्छेको जीवनमा त्यो ठाउँमा आउँदैन, किनभने नि शत्रुले मान्छेको जीवनको हरेक कुरालाई चोर्छ, गुमिएको हुन्छ। तर येशू ख्रीष्टले चाहिँ हरेक कुरालाई फिर्ता दिन सक्नुहुन्छ। आमेन, आमेन। जब हामी पर्खिरहन्छौँ नि, उहाँले तोकेको समयमा हरेक कुरा नै पुरा हुन्छ। कराएर आमेन भन्नुहोस् न, आमेन। तोकेको समयमा नि हरेक कुरा नि फिर्ता आउँदैछ, हरेक कुरा प्रभुले फिर्ता ल्याउँदै हुनुहुन्छ।
अनि तपाईँको जीवनको निम्ति नि म वचनलाई पढ्न चाहन्छु। तपाईँले बाइबल ल्याउनु भएको छ भनेदेखिलाई म हबक्कुकको किताब त्यसको 2 अध्यायको 3 पदलाई म पढ्न चाहन्छु। वचनले के कुरा भन्छ आज म त्यो कुरालाई सेयर गर्न चाहन्छु। म जब यहाँनिर यो पल्टाउँदै गर्नुहोस्, किन हबक्कुक माइनर प्रफेट हो भने बाइबलमा तपाईँले खोज्नुभयो भने पाउनुहुन्छ। 2 अध्यायको 3 पदलाई म पढ्दैछु। जस्तै म यहाँनिर आउनको निम्ति म प्रार्थनामा थिएँ, उपवास अनि प्रार्थनामा गरिराखेको थिएँ अनि मैले प्रभुलाई सोधिराखेको थिएँ, प्रभु तपाईँले के भन्नुहुन्छ घैयाबारीको लागि? अनि प्रभुले मलाई जुन कुरा भन्नुभयो, अनि प्रभुले मलाई के कुरा भन्नुभयो भन्नुहोस् त, हरेक हराएको कुराहरू चाहिँ अब देखिन्छ, फिर्ता पाउनेवाला समयभित्र यो ठाउँ चाहिँ आउँदैछ भनिकन पवित्र आत्मा प्रभुले भन्नुभयो। सो यो ठाउँको निम्ति चाहिँ प्रभुले नि हरेक कुरालाई फिर्ता ल्याउँदैछ, उहाँले रेस्टोर गर्न चाहनुहुन्छ। पुनर्स्थापनको काम यो ठाउँमा सुरु हुन लागेको छ। करार आमेन भन्नुहोस् न। आमेन, आमेन। हबक्कुक 2:3 पदमा यसै लेखेको छ, किनकि प्रकाश ठहरिएको समयमा पुरा हुनलाई पर्खिरहनेछ, त्यसले अन्तको विषयमा बताउँछ र त्यो झुटो ठहरिने छैन। त्यो पुरा हुन ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दै बस, किनभने त्यो निश्चय नै पुरा हुनेछ, त्यसले ढिलो गर्ने छैन। आमेन भन्नुहोस् न। आमेन। जुन कुरा ठहराएको समयको निम्ति नि प्रकाशहरू तोकिएको छ, जुन अगमबानी बोलिएको छ, जुन प्रतिज्ञा भएको छ तपाईँको जीवनमा यो ठाउँमा हाम्रो जातिको निम्ति, अनि त्यो ठहराएको कुरा चाहिँ नि अब पुरा हुने समयभित्र अब हामी छिर्दैछौँ। त्यो कुरा चाहिँ देखा पर्ने समय नि अब यस ठाउँमा हुन लागेको छ। तपाईँको घरानामा, तपाईँको जीवनमा नि जुन कुरा नि पवित्र आत्मा प्रभुले बोल्नुभयो, सालौँ साल भयो तपाईँले सुन्नु भएको, सायद तपाईँको जीवनमा भइराखेको होला। मेरो जीवनमा बोलेको घटनाहरू पुरा भएन, मेरो जीवनमा बोलेको प्रतिज्ञाहरू पुरा भएन, मेरो जीवनमा बोलेको अगमबानीका कुराहरू पुरा भएन। तर यो टाइम, यो समय अब हरेक कुरा चाहिँ पुरा हुने समयभित्र हामी छिर्दैछौँ। आमेन, आमेन। उहाँले हरेक कुरालाई नि त्यो कुरालाई फिर्ता ल्याउँदै हुनुहुन्छ। यदि हामी भन्छौँ प्रभु तपाईँले त्यो ठहराएको समयमा म पर्खिन्छु, अब नि त्यो चाहिँ देख्ने समयभित्र अब हामी छिर्दैछौँ। चर्च सुन्नुहोस्, देख्ने समयभित्र जुन कुरा प्रभुले बोल्नुभयो त्यो कुरा चाहिँ प्रकट हुने, साँच्चै नै देखिने समयभित्र अब हामी छिर्दैछौँ। यसकारण नि हामी डराउनु पर्ने समय नै होइन, यति बेला आतङ्कित हुने समय होइन। मेरो जीवनमा गुमाएको कुराले गर्दाखेरि नि हुँदैन होला जस्तो साथ कतिजनाको जीवनमा भइराखेको होला। तपाईँको जीवनमा भएको सङ्घर्षले, चुनौतीले, तपाईँको जीवनलाई नि रोगले समातेको कारणले गर्दाखेरि, शत्रुको आक्रमणले गर्दाखेरि तपाईँको जीवनमा भइराखेको होला। होला मेरो जीवनमा चाहिँ त्यो महिमाको कुरा प्रकट हुँदैन होला भन्ने तपाईँले सोचिराख्नु भएको होला। शत्रुको झुटो मेरो प्रियहरू, प्रभुले चर्चलाई फेरि पनि शक्तिशाली बनाउन चाहनुहुन्छ। करार आमेन भन्नुहोस् न। आमेन। प्रभुले चर्चलाई शक्तिशाली बनाउन चाहनुहुन्छ, कमजोर होइन, शक्तिशाली बनाउन चाहनुहुन्छ। अनि त्यो समयलाई नि प्रभुले नि फिर्ता ल्याउन चाहनुहुन्छ। अनि त्यो समय त अहिले यहीँनिर छ। यदि नि जसले नि त्यो समयलाई नि इच्छा गर्छ नि खोज्न सुरु गर्छ। वीर प्रियहरू, आजको दिन चाहिँ नि तपाईँलाई मैले पहिलो सेसनमा बोल्नुपर्ने कुरा चाहिँ यो, जसले चाहिँ त्यो समयलाई चिन्छ, बुझ्छ अनि नि त्यो समय निम्ति खोज्न थाल्छ, त्यो व्यक्तिले चाहिँ शक्तिशाली समयलाई, शक्तिशाली घटनालाई नि जन्मने व्यक्ति नि पवित्र आत्मा प्रभुले बनाउनुहुन्छ। आमेन। शक्तिशाली व्यक्ति बनाउनुहुन्छ। त्यसकारण नि तपाईँ आत्तिनु नै पर्दैन। तपाईँले त्यो टाइमलाई नि चिन्न पर्छ, चिन्न पर्छ। सायद तपाईँको जीवनमा, तपाईँको घरानामा भइराखेको होला, त्यो महिमाको कुरा हराएको जस्तो भइराखेको होला, चर्चमा प्रभुको उपस्थिति महसुस गर्नु नसकिराखेको होला, चुनौती भइराखेको होला, घरमा नि सङ्घर्ष भइराखेको होला, सायद तपाईँलाई भइराखेको होला, म प्रार्थना त गरिराखेको छु तर किन मेरो जीवनमा, किन मेरो घरानामा, किन चाहिँ मैले त्यो कुरा देख्न सकिराखेको छुइनँ? यो कुराको चाहिँ अन्त हुने समय हो मेरो प्रियहरू, त्यो कुरा चाहिँ अन्त हुने समय हो। म यहाँनिर नि त्यो ऋतुलाई नै घोषणा गर्नको निम्ति प्रभुले मलाई पठाउनु भएको हो। म त्यसकारण यहाँनिर छु। त्यो समयलाई प्रभुले मलाई यो कुरा भन्नुभयो, भन्दै त्यो कुरालाई घोषणा गरिदियो भने त्यो समय चाहिँ नि सुरु हुन्छ। आमेन, आमेन। त्यो समयलाई नि प्रभुले नि सुरु गर्न लाग्नु भएको छ। अनि नि जब हामी नि त्यो कुरालाई हेर्छौँ भनेदेखिलाई नि, त्यो समयलाई हामी खोज्यौँ भनेदेखिलाई नि त्यो समय चाहिँ वास्तवमा नि पुरा हुन्छ। तर त्यो व्यक्ति चाहिँ खोज्ने व्यक्तिलाई प्रभुले नि हेर्दै हुनुहुन्छ। करार आमेन भन्नुहोस् न। आमेन। उहाँले हरेक हराएको कुरालाई खोज्दै हुनुहुन्छ, प्रभुले नि खोज्दै हुनुहुन्छ। सुन्नुहोस्, आज हराएको कुरालाई खोज्नु पर्यो मेरो प्रियहरू। हराएको आनन्दलाई खोज्नु पर्यो, हराएको चङ्गाइलाई खोज्नु पर्यो, हराएको दान अनि वरदानलाई खोज्ने समय हो यति बेला चाहिँ।
यति बेला चाहिँ नि निराशामा होइन, गुमियो भनिकन नि रहने समय होइन। जब येशू प्रभु यस पृथ्वीमा आउनुभयो, उहाँले नि जब उखानलाई बोल्नुभयो, उहाँले नि उखानमा बोल्दै गर्दाखेरि नि हराएको कुरालाई नि उहाँले नि भेट्टाएको कुरालाई उहाँले चर्चा गर्नुभएको छ। चर्च, हामी त्यो टाइममा आइपुगेका छौँ। प्रभु आज यहाँनिर यस बिचमा नि मान्छेको स्वरूपमा आयो भने उहाँले एउटै कुरा भन्नुहुन्छ, तिमीहरूको जीवनको हराएको कुरालाई चाहिँ फेरि पनि फिर्ता आएको छ भनिकन। आमेन, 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 आमेन। लुकाको 15 अध्याय सट्टैहरू मैले के कुरा बोल्दैछु, अब तपाईँले म यहाँनिर पढेछु, तपाईँले सजिलो बुझ्न सक्नुहुन्छ। लुकाको 15 अध्यायलाई तपाईँले पल्टाउनुहोस्। लुकाको 15 अध्यायमा हामी हेऱ्यौँ भनेदेखिलाई नि यहाँनिर नि के को हराएको भेडाको दृष्टान्त छ पहिलो, अनि दोस्रो हराएको सिक्काको दृष्टान्त छ, तेस्रो छ हराएको छोराको दृष्टान्त। सबै कुरा नि यस पृथ्वीमा हराएकोहरू हो। अनि नि हराएकोहरूलाई नि येशू ख्रीष्ट खोज्नका निम्ति आउनुभयो। येशू ख्रीष्टले हराएको हराएकै हुनु दिनु भएन, तर येशू ख्रीष्टले हराएको व्यक्तिलाई नि खोज्नु भयो, फिर्ता ल्याउनु भयो। मेरो प्रियहरू, कराएर आमेन भन्नुहोस् न। आमेन, आमेन। प्रभुले हराउनु दिनुहुन्न। हामी संसारमा आयौँ, यो खण्डलाई पल्टाइराख्नु, हामी यो संसारमा आयौँ अनि संसारमा जन्मिने मान्छे चाहिँ नि धेरै नै हराइहाल्छ संसारमा। संसारको मोज मजामा हराइरहेको छ कतिजना, संसारका भाइ संसारको फिक्रीमा हराइरहेको छ, संसारको रङ्गी चङ्गी कुरामा हराइराखेको छ, संसारले दिने संसारिक कुरामा मानिसहरू हराइरहेको छ। तर यो अन्तिम समय हो, उहाँको दोस्रो आगमनको नजिकमा चर्च हामी जिउँदैछौँ। उहाँले फेरि पनि आफ्नो बगाललाई भेला गराउँदै हुनुहुन्छ। आमेन। किनभने उहाँ असल गोठालो हुनुहुन्छ। कराएर आमेन भन्नुहोस् न। आमेन, आमेन, आमेन। उहाँ असल गोठालो हुनुहुन्छ। उहाँले हराएकोलाई खोज्दै हुनुहुन्छ। मेरो प्रियहरू, हराएकोलाई खोज्दै हुनुहुन्छ, हराएकोलाई खोज्दै हुनुहुन्छ। उहाँले हराएकोलाई खोज्दै हुनुहुन्छ। या पहिलो दृष्टान्तमा हेऱ्यो भने पनि 99वटा भेडालाई छोडेर नि एउटालाई खोज्नको निम्ति नि गोठालाई फेरि पनि जङ्गलमा गएको छ। अनि के भनेको छ, मैले पाएँ, मसित रमाहट गर। जसले आज खोज्छ तपाईँको हराएको कुरा चाहिँ भेटिने समयभित्र अब हामी छिर्दैछौँ। आमेन, आमेन। जसले खोज्छ, अझ राम्रो सुन्नुहोस् मेरो प्रियहरू, जसले खोज्छ, नखोज्नेको लागि त के पनि छैन, तर जसले खोज्छ हरेक हराएको कुरा चाहिँ प्रकट हुने समयभित्र हामी छिर्दैछौँ। त्यो चाहिँ देखा पर्ने समय हो, देखा पर्ने समय हो। जुन चाहिँ कुरा तपाईँ गुमाएर नि तपाईँको जीवनमा निराशा भइराखेको होला, तर यो ऋतुमा तपाईँको जीवनमा त्यो कुरा चाहिँ देखा पर्छ अनि तपाईँको जीवन चाहिँ रमाहटभित्र छिर्ने समयभित्र छिर्दैछौँ। आमेन। 8 पददेखि 10 पदसम्म हेऱ्यो भने यही कुरा छ। म यो खण्ड छोटोसम्म पढिदिन्छु। कुनै स्त्री होली जसको 10 चाँदीको सिक्काहरूमध्ये एउटा हरायो भने बत्ती बालेर उसले त्यो नपाउन्जेल घर बढारिकन मेहनतसँग खोज्दिन। हराएको सिक्का पाएपछि उसले आफ्नो मित्र र छिमेकीहरूलाई बोलाएर भन्छ, मसँग रमाऊ, किनभने मैले मेरो हराएको सिक्का पाएको छु। म तिमीहरूलाई भन्दैछु, यसरी नै पश्चाताप गर्ने एकजना पापीको लागि परमेश्वरको स्वर्गदूतहरूको सामने आनन्द हुन्छ। आमेन। यहाँनिर नि सिक्का हराएको स्त्रीले नि मेहनत गरिकन बढाल्छ भने हराएको कुरालाई नि हराउनु नै दिएको छैन, तर मेहनत गरेर खोज्दैछ। अनि मेहनतको फल चाहिँ के छ भन्नुहोस् त, हराएर पाइसकेपछि चाहिँ उसले के गर्छ, हेर मेरो हराएको सिक्का चाहिँ पाएँ, मसित आनन्द गर, मसित आनन्द गर। स्वर्गीयले नि यहाँ दुईवटा कुरालाई आज बताउन चाहन्छु। एउटा चाहिँ त्यो व्यक्तिहरूको लागि जो चाहिँ पापमा संसारमा हराएको छ, एउटा पापी पश्चाताप गरिकन आज ख्रिस्टको राज्यमा फर्किँदै गर्दाखेरि स्वर्गीयले रमाहट गर्छ भनेदेखिलाई आज चर्च तपाईँ पापको पश्चाताप गरिकन तपाईँ नयाँ जीवन पाएको व्यक्ति त हो, तपाईँ अगाडि बढ्नुभयो, तर त्यो क्रिस्चियन जीवनको यात्रामा तपाईँले थुप्रो कुरालाई हराउनु भयो। क्रिस्चियन जीवनको यात्रामा आज त्यो हराएको कुरालाई पनि प्रभुले फिर्ता ल्याउन चाहनुहुन्छ। आमेन, आमेन, आमेन। हरेक हराएको कुरा चाहिँ देखिने समयभित्र अब हामी छिर्दैछौँ। कराएर आमेन भन्नुहोस् न। आमेन, आमेन। जब नि हामी त्यो कुरालाई खोज्न थाल्छौँ नि, त्यो कुरा चाहिँ हाम्रो जीवनमा देखा पर्न थाल्छ, देखा पर्न थाल्छ, त्यो कुराहरू देखा पर्न थाल्छ। हराएको कुरा चाहिँ हरेक कुरा चाहिँ नि देखा पर्न थाल्छ। इजाकले नि इजाकले नि पलिस्तीले पुरेको कुवालाई खन्यो। पलिस्तीले नि त्यो कुवालाई पुरिदिइसकेको थियो, तर इजाकले के कुरा गर्यो भन्नुहोस् त? इजाकले नि त्यो कुवालाई नि खन्ने फैसला गर्यो। उसले नि त्यो हराएको कुरालाई नि त्यसै नै जान दिएन, तर उसले त्यो हराएको कुरालाई उसले के कुराको फैसला गर्दैछ भनेदेखिलाई नि म त्यो हराएको कुरालाई नि फिर्ता ल्याउन चाहन्छु। जब नि उसले नि त्यो कुरालाई नि कुवालाई खने नि, हामी के कुरा थाहा पाउँछौँ भनेदेखिलाई नि उसको जीवनमा नि उसले सम्पूर्ण बाबुको पालोमा पुरेको कुवालाई खन्दाखेरि उसको जीवनमा त्यो कुराहरू नि फिर्ता आएको छ। म यो खण्डलाई नै पढ्न चाहन्छु, मसित पल्टाउनुहोस्। उत्पत्तिको किताब 26 अध्याय। मैले यो खण्डबाट यो कुरालाई बोल्दैछु, मैले तपाईँलाई बाइबलबाट देखाइनँ भने सायद मैले तपाईँलाई कथा भनेको जस्तो मात्रै हुन्छ होला। उत्पत्ति 26 अध्यायको म 19 पददेखि पढ्दैछु। बेसीमा खन्दा इजाकका नोकरले, म 17 पददेखि पढ्नु पऱ्यो ताकि हामीले अलिकति मजाले बुझ्छौँ। तब त्यहाँबाट निस्केर इजाकले गरारको बेसीमा आफ्नो पाल टाँगेर बसोबासो गर्न लागे। तिनले आफ्नो पिताको पालोमा खनिएका इनारहरू फेरि खन्न लगाए, किनभने अब्राहमको मृत्युपछि पलिस्तीले ती पुरिदिएका थिए। अनि तिनले ती इनारहरूको नाउँ आफ्नो पिताले राखेकै नाउँ राखिदिए। बेसीमा खन्दा इजाकका नोकरहरूले उम्रेको पानीको मूल भेट्टाए। तर गरारको गोठालोहरू इजाकको गोठालोहरूसँग यो पानी हाम्रो हो भनेर झगडा गर्न लागे। यसकारण तिनले त्यस इनारको नाउँ एसेक राखे, किनभने तिनीहरूले तिनीसँग झगडा गरेका थिए। तब तिनीहरूले अर्को इनार खने, त्यसको पनि झगडा भयो। यसकारण तिनले त्यसको नाउँ सेत्ना राखे। तिनीबाट त्यहाँबाट अन्यन्त्र गए र तिनले अर्को इनार खने, त्यसमा चाहिँ कसैले झगडा गरेन। यसकारण तिनले त्यसको नाउँ यसो भनेर रहोबोत राखे। तब परमप्रभुले हामीलाई बस्ने ठाउँ दिनुभएको छ र हामी यस ठाउँमा फल्दो फुल्दो हुनेछौँ। आमेन। इजाकले नि फिल गर्यो मेरो प्रियहरू, चर्च आज नि हराएको कुराहरू चाहिँ नि के कुरा चाहिँ गुमायो? यदि नि आज नि हामीले नि अघिल्लो समयमा के कुरा चाहिँ थियो, तर अहिले यो पछिल्लो समयमा के कुरा छैन। यदि त हामीले नि खोज्यौँ भनेदेखिलाई नि त्यो कुरालाई नि भेट्टाउन सक्छौँ मेरो प्रियहरू। यदि को चाहिँ छ यो पुस्तामा अघिल्लो दिनमा भएको हराएको कुरा छ खोज्ने पुस्तालाई प्रभुले खोज्दै हुनुहुन्छ। यो लास्ट डे चाहिँ त्यो टाइम हो कि जुन व्यक्तिले चाहिँ नि अघिको दिनमा हराएको महिमाहरूलाई नि फर्काएर ल्याउँछु भनिकन उभिन्छ नि, त्यो महिमा शक्तिशाली रीतिले फर्किनेवाला छ नि, प्रकट हुनेवाला छ। आमेन, आमेन, आमेन। यहाँनिर नि यो कुवाहरू त हराएको थियो, पुरिदिएको थियो, तर कुनै व्यक्तिले थाहा पायो पुरिएको कुरालाई म खन्न चाहन्छु। तपाईँको दान वरदान पुरिसक्यो, तपाईँको शान्ति पुरिसक्यो, तपाईँको प्रकाश पुरिसक्यो, तपाईँको जीवनमा नयाँपनको कुराहरू पुरिसक्यो। शत्रुले हरेक कुरालाई समय अनुसार नि त्यसको धुलोले, त्यसले बोलेको कुराले, त्यसको निराशा कुराले, हताश थुप्रो कुराले पुरिदिइसक्यो होला। तर प्रभुले अन्तिम दिनमा यस्ता इजाक जस्तो व्यक्तिलाई खडा गर्दै हुनुहुन्छ, जसले अघिल्लो दिनमा हराएको कुरालाई फेरि पनि खन्नेछ अनि फेरि पनि सुक्खा ठाउँमा जिउने होइन, पानीको मूललाई भेट्ने पुस्ता जन्मिनेछ। आमेन। चर्च चाहिँ सुकारीमा जानु हुँदैन मेरो प्रियहरू। थाहा छ, धेरैचोटि हाम्रो चङ्गाईको सुकारी लाग्न थालिसक्यो चर्चमा, छुटकाराको सुकारी लाग्न थालिसक्यो चर्चमा। म टु the point आउँछ फटाफट, घामले पनि पोल्दैछ तपाईँलाई। अघि देख्नुभयो मैले भने नि पानी पर्दैन भनिकन, पानी पर्दैन, देख्नुभयो? पानी पर्दैन, पानी पर्दैन त अन्त पर्दैन पानी, नसुर्ताउनुहोस्। चर्चको सुकौरी चाहिँ के थियो? चर्च 2000 वर्ष अगाडि पेन्टिकोसको दिनमा सुरु भएको, आत्माको दान अनि वरदानको साथमा शक्तिशाली आश्चर्य कर्म हुँदै गएको हो। तर 2000 पछाडिको चर्च चाहिँ कस्तो भयो भन्नुहोस् त? चङ्गाई हुन छोडिसक्यो, छुटकारा हुन छोडिसक्यो, भूतहरू निस्किनु छोडिसक्यो, बन्धनको ज्वारा भाँचिन छोडिसक्यो। तर मेरो प्रियहरू, प्रभुले चर्चलाई शत्रुले त्यत्तिकै धलिमली गरेर राख्नु दिनुहुन्न। उहाँले यस्ता पुस्तालाई खडा गर्दै हुनुहुन्छ जसले त्यो हराएको कुरालाई फेरि पनि फिर्ता ल्याउनेछ। आमेन, आमेन। आज त्यो पुस्तालाई प्रभुले खडा गर्न चाहनुहुन्छ।
घैयाबारीको चर्चलाई प्रभुले त्यो समयलाई फर्काउन चाहनुहुन्छ। जुन कुरा तपाईँको भाग थियो त्यो कुरा लुकेको मात्रै हो, त्यो कुरा तपाईँले खन्न थाल्नुभयो भने देखा पर्न थाल्छ। त्यो कुरा तपाईँले प्रार्थना गरिकन फास्टिङ बसिकन खन्न थाल्नु भने त्यो कुरालाई देख्न थाल्छ। मैले फिजिकल कुरा गरिराखेको छैन, म स्पिरिचुअल डाइमेन्सनको कुरा गर्दैछु। जसले आज नि यो कुरालाई गर्न थाल्छ नि, त्यो कुरा फेरि पनि चर्चभित्र नि पुनर्स्थापनको काम सुरु हुन थाल्छ। आमेन। इजाकले नि हरेक कुरा नि गुमाएको कुराले इजाकले फिर्ता पाए, इजाकले फिर्ता पाए। जब येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभयो नि, येशू ख्रीष्ट यस पृथ्वीमा आउँदै गर्दाखेरि येशू प्रभुले नि मान्छेलाई नि खुसी है हँसाउने कुराको लागि मात्र उहाँ आउनु भएको होइन। उहाँले नि हाम्रो पक्का अनन्त जीवन दिनको निम्ति, हाम्रो पाप क्षमा गर्नको निम्ति आउनु भएको, हाम्रो उद्धार अनि मुक्तिको निम्ति आउनु भएको। उहाँले त्यति मात्रै कार्य गरेर उहाँ स्वाट्टै जानु भएन। तर उहाँ आउँदै गर्दाखेरि नि यस पृथ्वीमा नि पाँचवटा कुरालाई गर्नुभयो। आज म त्यो पाँचवटा कुरालाई चर्चा गर्न चाहन्छु। आमेन, आमेन। हामी चाहिँ धेरैचोटि कहाँनिर सन्त के भयो भन्नुहोस् त, मैले उद्धार पाएँ, मुक्ति पाएँ, राम्रो कुरा हो, हामी एक दिन स्वर्ग जान्छौँ। तर नि त्यो पाएको मान्छेले यहाँनिर छुटकारा पनि ल्याउनुपर्छ, त्यो पाएको मान्छेले यहाँनिर उहाँको गवाई पनि बनिनुपर्छ। कराएर आमेन भन्नुहोस् न, आमेन, आमेन। जब येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभयो नि, उहाँले पाँचवटा कुरालाई गर्नुभयो। अनि पहिलो कुरा चाहिँ के थियो त्यो पाँचवटा मध्ये? म टु the point फटाफट जान्छु अगाडि। पहिलो कुरा के थियो भन्नुहोस् त? भूत लागेकोहरूलाई उहाँले छुटकारा दिनुभयो, भूत लागेकोहरूलाई छुटकारा दिनुभयो। प्रभु आउँदै गर्दा मान्छेलाई भेट्दाखेरि नि मान्छे त भूत बोक्न सक्ने पो भइसकेको थियो, मान्छे त भूतले सताएको थियो। सुन्नुहोस्, म बाइबलको कुरा गर्दैछु। मान्छेलाई भूतले सताइरहेको छ, मान्छेलाई नि कष्ट नि पीडामा छ। प्रभु आउँदाखेरि चाहिँ नि मान्छेको जीवनमा त नि सभा घरमा आइरहेको छ, तर भूत बोकेर आइरहेको छ, त्यो भूतले सताइरहेको छ। अनि प्रभुले नि पहिलो कुरा के गर्नुभएछ? भूत लागेकोहरूलाई छुटकारा ल्याउनु भयो। उहाँले नि त्यो हराएको कुरालाई फेरि पनि चर्चभित्र नि फिर्ता लिएर आउनु भयो। कराएर आमेन भन्नुहोस् न। कोही कोही बेला यो कुरा ठुलो लाग्दैन, तर नि रोग केले लिएर आउँछ भन्नुहोस् त? धेरैचोटि भूतले रोग लिएर आउँछ। म अस्ति नि प्यारालाइज लागेको एकजना सायद बहिनी नै हो कि दिदी हो याद भएन, हाम्रो स्याटरडे लिएर आएको थियो। अनि केटाले प्रार्थना गर्दै यसरी चेयरमा राखेको, अनि भूत डाँट्न थाल्यो। अनि त्यति बेला उहाँ जुरुक जुरुक उठ्यो, प्यारालाइसिस अब हिँड्नु सक्दैन नि त होइन, तर हात खुट्टा तन्काउँदै थियो, जुरुक जुरुक करेन्ट लागेको जस्तो कराउँदै थियो, डाँटिसक्यो। त्यहाँदेखि फेरि मलाई भेट्न आयो। अनि मैले उहाँसँग बात मारेँ, मैले भने अघि तपाईँको जीवनमा त छुटकारा आइरहेको थियो, तपाईँ त राम्रो हिँड्नुपर्ने यति बेला। अनि उहाँले भन्यो, मेरो पास्टर बाउ चप्पल पसेको छैन, खुट्टाहरू सुन्निएको छ भने। साँच्चै सुन्निएको रहेछ, चप्पल त यति मात्रै पसेको रहेछ अगाडि। अनि मैले उहाँलाई समातिकन प्रार्थना गर्दै मैले भने, शत्रु छोडिदे, तैँले अघि नै छोडेको जस्तोले दिलाकी गर्दैछस् यो लेडीको जीवनमा, छोडिदे। अनि नि उहाँलाई जुस दिएको थियो होला, उहाँले खाइसक्दा नसक्दाखेरि उहाँको सुन्निएको खुट्टा नि जस्तोको तस्तै भयो। अनि उहाँको स्यान्डल चाहिँ स्वाट्टै पस्यो, अनि स्यान्डल पसेर उहाँ कुद्यो क्या। अनि मैले भने देख्नुभयो यो रोग थिएन, मैले उहाँलाई भन्दै थिएँ यो रोग थिएन, यो चाहिँ भूत थियो। यो जसै भूतलाई निकालेँ नि, देख्नुभयो तपाईँको स्यान्डल पनि पस्यो, तपाईँले मजाले हिँडेर जानु सक्दै हुनुहुन्छ। अनि उहाँले मलाई पुरा बाई बाई गर्यो है, खुसी भएर। मेरो प्रिय, आज तपाईँलाई यो कुरा म भयङ्कर छु भन्न चाहेको होइन, प्रभुले हरेक व्यक्तिलाई भयङ्कर बनाउन चाहनुहुन्छ। आमेन, आमेन। शत्रुले नि मान्छेलाई रोगी बनाइरहेको छ, शत्रुले नि मान्छेलाई आत्महत्या गर्नु लगाइरहेको छ, शत्रुले नि मान्छेको जीवनलाई पाप गर्नु लागेको छ, शत्रुले नि मान्छेको जीवनलाई हत्या गर्नु लागेको छ, मर्डर गर्न लगाइरहेको छ, शत्रुले नि गर्भपात गर्न लगाइरहेको छ। सुन्नुहोस्, यो भूत आत्माले मान्छेको जीवनमा कार्य गरिरहेको छ। शत्रुले नि प्रभुको वचनदेखि बाहिर काम गर्न लगाइरहेको छ, वचनदेखि बाहिर जिरहेका छन् यी पुस्ताहरू। किन? उनीहरूभित्र नि भूतात्माले कार्य गरिरहेको छ। सुन्नुहोस्, आज हामी धेरैचोटि भन्छौँ यो मान्छेको जीवन यस्तो देखिरहेको छ, फल्नाको जीवनलाई त्यस्तो देखिरहेको छ, तर त्यो मान्छे त्यस्तो थिएन, त त्यो मान्छेलाई त्यस्तो केले बनायो त? ऊ भित्र भएको भूत आत्माले। चर्च टाइम आयो, बन्धनमा परेका मानिसहरूलाई स्वतन्त्र दिने समय आयो। त्यो चाहिँ डक्टरको दबाईले भूत निक्लिँदैन, डक्टर साहब यहीँ नै हुनुहुन्छ, डक्टर त यहीँ नै हुनुहुन्छ होइन डक्टर साहब? भूत निक्लिन्छ डक्टर साहब? निक्लिँदैन। भूत निक्लिने चाहिँ प्रभुको अख्तियारमा, प्रभुको रगतको शक्तिमा हो, पवित्र आत्माको शक्तिमा हो।
चर्च चाहिँ त्यो शक्तिमा फेरि पनि खडा हुनपर्छ मेरो प्रियहरू। कराएर आमेन भन्नुहोस् हौ। आमेन, आमेन। त्यही भूतले नि छोराहरू छोरी भइरहेको छ, ट्रान्सजेन्डरको कुराहरू आज कसले बनायो? अनि भन्छ हार्मोनल चेन्ज होइन, भूतले चेन्ज लिएर आएको। सुन्नुहोस्, म त सेवक हो अनि आज प्रार्थना गर्दैछु, होइन हार्मोनल चेन्ज होइन, होइन डाक्टर साहब के के को भाषा होला म त जान्दिनँ, तर जे जाने त्यही भन्दैछु। त्यो चेन्ज चाहिँ नि शत्रुले लिएर आएको। शत्रुले भन्छ तिमी चाहिँ छोरा होइन छोरी हौ, अनि उनी छोरा नि छोरी बनिन थाल्यो। कसले? हजुर त्यो जन्मिँदै त्यस्तो थियो? होइन, भूतात्माले। मैले त प्रार्थना गरेको छु र तपाईँलाई भन्दैछु। आज यो भूतले नि यति डरलाग्दो बिगार ल्याइरहेको छ मान्छेको जीवनमा, यति बेलुका कष्ट ल्याइरहेको छ मान्छेको जीवनमा, यति बेलुका मान्छेको जीवनमा सताइराखेको छ। चर्च यो भूतलाई सहने समय होइन, यो चाहिँ इन्कार गर्ने समय हो। बुझ्नेले जोडले आमेन भन्नुहोस्। भूतै राख्छु भन्ने मान्छेले आमेन नभन्दाखेरि हुन्छ, किन यो तपाईँको चोइस हो फेरि। तर म भूतै राख्दिनँ भने चाहिँ साँच्चै कराउने टाइम हो। अब चाहिँ साँच्चै कराउने टाइम हो, साँच्चै कराउने टाइम हो। जब तपाईँ कराउनुहुन्छ नि भूतहरू निस्केर जान्छ। जब येशू ख्रीष्ट यस पृथ्वीमा हुनुभयो, लुकाको किताब त्यसको 4 अध्यायको नि 33 देखि 35 सम्म म पढ्दैछु, म बाइबलबाट भन्दैछु यो कुरालाई। लुकाको किताब 4 अध्यायको नि 33 देखि 35 सम्म यसरी नि येशू ख्रीष्टले भूतलाई निकाल्नु भयो। सभाघरहरूमा अशुद्ध भूत लागेको एकजना मानिस थियो र त्यो चर्को स्वरले चिच्याए, हे येशू नाजरी, तपाईँको हामीसँग के काम? के तपाईँ हामीहरूलाई नष्ट गर्न आउनु भएको हो? मलाई थाहा छ तपाईँ परमेश्वरको पवित्र जन हुनुहुन्छ। अनि येशूले त्यसलाई हपारेर भन्नुभयो, चुप लाग, यसबाट निस्कि आइज। त्यस मानिसको बीचमा पछारेर त्यसलाई केही हानि नगरिकन त्यो भूत आत्मा त्यसबाट निस्केर गयो। येशू ख्रीष्टले आउनु भयो नि, भूत लागेका मान्छे चर्चभित्र छ, सिनागोगभित्र छ, अहिलेको प्रेजेन्टको कुरा गरौँ भने, तर नि त्यो भूतलाई नि निस्कने कोही व्यक्ति छैन। तर येशू ख्रीष्ट जब आउनु भयो नि कराउन थाल्दैछ भूतात्मा। कहिले यो पुस्ता चाहिँ त्यो शक्तिमा खडा हुन्छ जब तपाईँलाई देख्दाखेरि भूतहरू कालिने? कहिले चाहिँ त्यो शक्तिमा खडा हुने चर्च? चर्च चाहिँ त्यो शक्तिमा नै खडा हुने समय आइसकेको छ। आमेन, आमेन, आमेन। नर्मल विश्वासी नजिउनुहोस्, काम छैन पृथ्वीमा नर्मलहरू। हामी चाहिँ मन दुख्यो भने त्यसो भन्छ नि, अब म अगाडि बढ्दिनँ, एक्टिभ हुँदिनँ, म साधारण विश्वासी भएर बस्छु। नाप्दैन अब त्यो मान्छेले, तितो होला तर म ट्रुथ बोलेर जान्छु, नाप्दैन त्यस्तोले। अब चाहिँ नि शक्तिशाली व्यक्तिको समय हो। ठुस्किने, मन दुखाउने, है, अर्काको कुरा गर्ने, पाप गरिरहने समय होइन, व्यभिचार गरिरहने समय होइन, संसारको कुरामा मन लगाउने समय होइन। म यो कुरा गर्नु पनि मन पराउँदिनँ, किनभने अब 2025 वर्षमा चाहिँ नि चर्च चाहिँ मेच्युरिटी कारको लेभलमा पुगिसकेको हुनुपर्थ्यो। र दुःखको कुरा चाहिँ के छ भन्नुहोस् त, आज पनि पाप क्षमाको जस्तै गरे पनि प्रभुले तपाईँलाई क्षमै गर्छ भनिदिनु पर्ने। कति पनि गरेको हौ, फेरि कति पनि सकेको, किन वाक्कै नलागेको पाप गर्नु? आज एउटा कुरा सोध्दैछु म तपाईँलाई, किन चर्चलाई वाक्कै नलागेको पाप गर्नु? ओ मतुहरू, किन खानु वाक्कै नलागेको? ओ ढाँट्नेहरू, किन ढाँट्ने कुरादेखि वाक्कै नलागेको? ए व्यभिचारीहरू, किन व्यभिचार गर्नु वाक्कै नलागेको? कुन चाहिँ कुराले तपाईँको एपिटाइटलाई बढाइराखेको छ शैतानले? सुन्नुहोस्, वाक्कै हुनुपर्ने। म ड्रग एडिक्ट मान्छेहरूलाई राख्छु नि, उनीहरूलाई ट्रेन गर्छु, म देख्छु नि, म जहिले पनि सोध्छु, ओ छोरा किन वाक्कै नलागेको ड्रग्स खानु? मजाको कथा हुन्छ उनीहरूको, म यस्तो थिएँ त्यस्तो थिएँ, यी छुटकारा पाएको जवानहरू आज मैले ल्याएर आएको छु, यहीँनिर छ पछाडि करण छ यहाँनिर, एकछिन यो छोराले देखाइन्छ, खरसाङको जाने माने मान्छेलाई, छिटो छिटो ह्यान्डसम केटालाई छिटो। म तपाईँलाई जे भन्छु नि उता फर्किदिनु। ह्यान्डसम केटा देख्नुभयो? खरसाङ जेल कति वर्ष हौ केटा? 4-5 महिना खरसाङ बसेको, खरसाङ कोर्ट सबैभन्दा बेसी धाउने चाहिँ यही होला। सुन्नुहोस्, ड्रग डिलर थियो नि त, खाने पनि ड्रग डिल गरेको। एक दिन उसको आमा बाउले, म कालिम्पोङमा बोल्नु गएको थिएँ, म बोल्नु लागि उठ्नु आँटेको थिएँ, पछाडि एकजना दिदीले यसो यसो कोट्याए, भाइ मेरो छोरा तपाईँकोमा राखिदिनुहोस् भनेको, अन्त यहाँ यसो कसलाई राखिदिनु भनेर यो आयो, इटो किकटिके केटा है, चेन्ज हुने, चेन्ज हुन्छ अरे, यसले सताएर नि हो भाइ भने हामीले, मैले बुझिहालेँ, मैले कुरा बुझिहालेँ। यसलाई लास पार्नु होइन, आज यसको ठुलो गवाई। यति बेसी खरसाङ मेरो घरबाट नि यो खरसाङ आउँथ्यो। पहिला मैले एउटा साथीसँग पठाएँ, पाउल यहाँ छ नि होइन, पाउलले लिएर आएको होइन यसलाई पहिला, पहिला चाहिँ नि गोठाला दिएँ, एकछिन पाउल पनि आइजन, पाउललाई गोठाला पठाएँ। अनि मैले भने पाउल यसलाई राम्रोसितले लगेर खरसाङ कोर्टमा यसलाई भेटाएर लिएर आउनु। अनि यसको केस चाहिँ एकदमै खतरा, त्यहाँदेखि यो त अब खोरमा फेरि जाला जस्तो, अब त्यो भाषा बुझ्नुभयो होला। हामी प्रार्थना गऱ्यौँ, त्यहाँदेखि हियरिङ है, तारिक पे तारिक भन्छ नि होइन, आकाको हियरिङ अर्को, अर्को हियरिङ अर्को, अर्को, अर्को। त्यहाँदेखि पछाडि दिनदेखि चाहिँ मैले सायद एकताल मात्रै यसलाई पठाएँ। अनि मैले भने हेर, यदि तँलाई तेरो जीवनमा चेन्ज हुन्छु भनेको भने चाहिँ म आज तँलाई एक्लै पठाइदिन्छु। अनि यसको घरकोले जहिले मलाई फोन गर्थ्यो, बाउ आमाले चाहिँ, प्लिज भाइ साथीको साथमा पठाउनुहोस्, यसले खान्छ होला, पुरानै जस्तो हुन्छ होला। अनि मैले भने, होइन दिदी नसुताउनुहोस्, यो बदलिन्छ भने पक्का बदलिन्छ, तपाईँको छोरा नि नबदलिने कहिले पनि बदलिँदैन। पठाइदिएँ खरसाङ। अनि मैले भने आज जान्छस्, तँ बस्छस्, भोलि कोर्टमा एटेन्ड गर्छस्, तुरुन्तै तँ त्यही दिन मेरो घरमा आइपुग्छस्, म तँलाई टाइम हेर्छु 5 बजीसम्म। म त्यस्तो खालको मान्छे छु फेरि। यो टक्क आइपुग्यो। आज कति वर्ष भयो? 7 इयर्स, 7 वर्ष भयो। यसले केस जित्यो। अनि यो आज स्वतन्त्र रूपमा यो पूर्णकालीन सेवकाईमा छ मसित। यो ड्रग एडिक्ट थियो, यहाँ फेरि लाने पनि त्यस्तै त्यही क्लासबाट आएको नि त फेरि, त्यही कारण माहिर मान्छेलाई नै पठाएको मैले। आज दुईजना सेवक। Thank you भाइहरू। जीवनमा नि कहिलेसम्म त्यो ठाउँमा रहने फैसला गर्ने मान्छे चाहिँ अगाडि बढ्न सक्छ, उहाँले फर्काउन सक्छ सम्मान अनि इज्जतलाई। एक दिन नि यसलाई नि चोर, ड्रग डिलर भनिकन मान्छेले चिन्थ्यो, तर आज यसको नि चिनारी नि ख्रिस्टले परिवर्तन गर्नुभयो। आमेन, आमेन। हराएको हरेक कुरा नि फर्किन सक्छ मेरो प्रियहरू। यत्रो थियो यो पावल चाहिँ नि सीता जत्रो थियो, यहाँनिर अहिले उभिनु। तपाईँले नि मैले फोटो देखाएको त पत्याउनुहुन्न, यहाँनिर त्यत्तिको सिकुटे मान्छे मैले कसैलाई पनि देखेको छुइनँ। यो चल्ने नि भित्र पसिसकेको थियो। यस्तो उसको आत्मिक जीवनदेखि शारीरिक कुरादेखि हरेक कुरा नि प्रभुले फिर्ता ल्याउनु भयो। मेरो प्रियहरू, जो व्यक्ति उभिन्छ, जसले भन्छ मेरो जीवन चाहिँ म त्यही कुरामा रहन चाहदिनँ, तर म चाहिँ उभिन्छु प्रभु, तपाईँ भूत बोक्ने व्यक्तिलाई छुटकारा दिने व्यक्ति बनाउनुहुन्छ प्रभुले। आमेन, आमेन। येशू ख्रीष्टले नि भूतलाई निकाल्न म यति, अब मैले सबै पढेँ भने त कति हो, यति बेसी छ। मत्ती 17 अध्यायको 14 देखि 17 सम्म येशू ख्रीष्टले नि शक्तिशाली काम गर्नुभयो। प्रभु उभिँदैखेरि भूतहरू निस्के। चर्च, अब हाम्रो पालो, हाम्रो पालो। भूत बोक्ने चाहिँ नहुनुहोस् है, भूत निकाल्ने हुने टाइम आएको। भूत बोक्ने चाहिँ बहुत बोकिसक्यो, गल्यो होला अब त, के गलेको छैन हौ हजुर? अस्ति हामी युकेमा प्रार्थना गर्दै सन भाइ र म, अनि त्यो भूत कराउँदै थियो, अनि मैले सोधेको थिएँ कतिवटा छस्? अनि त्यो बहिनी भन्दै 16वटा आत्मा छु, एउटा होइन म त 16वटा। अनि मैले त्यो 16वटा होस् कि 1600वटा होस्, त अहिले निस्केर जानुपर्छ। अनि त्यो जवान बहिनी एकछिनमा छुटकारा पाए। उसको बहिनीले प्रभुलाई पाएको छैन रहेछ, सन भाइ यहीँनिर छ, सोद्धा हुन्छ। अनि नि त्यो बहिनीलाई मैले यसो फर्केर भने, ओ बहिनी, तिम्रो दिदीलाई देख्यौ भूत बोकेको, अनि तिमी पनि भूतै बोक्न चाहन्छौ? येशू ख्रीष्टले जीवन दिनुहुन्छ। पुक्का फुल्यो है। खस्रो स्वरमा नचिनेको मान्छेले त्यसो भन्दा त इगो भयो होला नि त, पुक्का फुल्यो गयो। त्यहाँदेखि 4 दिनमा फोन गर्यो, तपाईँ कहाँ हुनुहुन्छ, म त्यहीँनिर आउँछु। अन्त किन भनेर सोधेँ। अनि उसले भन्यो म त्यो येशू ख्रीष्टलाई ग्रहण गर्न चाहन्छु। म पनि त्यो बहिनीले नि त्यो दिन येशू ख्रीष्टलाई ग्रहण गरे। किन भन्नुहोस् त? उसको दिदीको भूत नि कराउँदै थियो, ऊ दिदीको भित्र भएको भूत। सुन्नुहोस्, चर्च त्यति बेला नि हामी गवाई बनिन सक्छौँ जब चर्चमा त्यो महिमा आउँछ। हामी भन्छौँ सबै ठिक छ, यही हो सिनागगमा भूत बसेको जस्तै हो, सबै ठिक छ, तर सबै ठिक छैन। फेरि भित्र, त्यही भित्र लडाउने, त्यही भित्र उखेल्ने, त्यही भित्र सुर्याउने, त्यही भित्र फुटाउने। अनि सजिलो चाहिँ नाम चाहिँ कसको लाउँछ भन्नुहोस् त? प्रभुले मलाई देखायो। फुटाउने, टुटाउने, बिहा गर्ने चर्चले सबैभन्दा छिटो प्रभुलाई देख्छ, अरूमा प्रभुलाई देख्दैन। जवानलाई सोध्यो भने कहाँनिर प्रभु गर्ने योजना थाहा पाउँछ। बिहा गर्ने बेलामा प्रभुले मसँग बोल्नु भयो। अब म जहिले सोध्छु बिहाको लागि मात्रै बोलेको हो कि बोनी भयो तेरो भनेर सोध्छु। अरू चाहिँ तँलाई बोलेको थिएन कहिले पनि भन्छु। सुन्नुहोस् प्रियहरू, उसलाई मन परेको प्रभु बोलिहाल्छ है भाइ, भाइलाई पनि बोल्दै होला हजुर, कि बोल्नु बोल्नु आँटेको छ, अहिले बिहा गरेको छैन नि। अब एकदम सेवकलाई भन्ने पास हुने चाहिँ के हुन्छ, प्रभुले देखाउनु भयो, प्रभु बोल्नु भयो। त्यस्तो आवाज सुन्ने चर्च त कमजोर नहुनु पर्ने त अन्त। सुन्नुहोस्, त्यस्तो आवाज सुन्ने मान्छे त कमजोर नहुनु पर्ने त अन्त। सुन्नुहोस् है, सुन्नुहोस्, आज आर पारको कुरा गरेर जान चाहन्छु। त्यस्तो आवाज सुन्ने आत्माको छ्याछेती किन कमजोर भएको? झुट बोलिरहेछ, झुट बोलेको कारणले गर्दाखेरि। सुन्नुहोस्, चर्च झुट बोल्ने ठाउँमा होइन, चर्च सत्यतामा फेरि पनि उभिने समय हो। कराएर आमेन भन्नुहोस् न। आमेन, आमेन, आमेन। येशू प्रभुले दोस्रो कुरालाई फेरि पनि फिर्ता ल्याउनु भयो। त्यो चाहिँ के थियो होला भन्नुहोस् त? गेस गर्नेले भन्नुहोस् के थियो होला? पाँचवटा भन्नेवाला छु। दोस्रो कुरा चाहिँ के थियो होला भन्नुहोस् त? प्रभुले त्यो कुरालाई फिर्ता ल्याउनु भयो, हराइसकेको थियो, के थियो होला? के थियो होला? कसैले ध्यानै दिएको छैन रहेछ। के थियो होला? खानेकुरा। सबैभन्दा तल झरेको चाहिँ त्यही खानेकुराको लागि नै हो। आज जति नै भयङ्कर कुरा किन नगरौँ, बेहोरा देखाउने चाहिँ नि खानुमा हो। बेहोरा देखाउँछ देखाउँछ खानुमा। आज चोरले चोरेको पनि त्यो के भन्छ, पापी पेटको सवाल छ। सुन्नुहोस् है, चोर्नेको पनि सिम्पल कुरा, पापी पेटको सवाल है। अर्कालाई लुटेको, ठगेको, करप्सन गरेको पनि के छ, त्यही खानुको लागि, मेरो आउने भावी पुस्ताको लागि, उनीहरूको सुखी जीवन होस् भनेर। चोर्छ चोर्दैन भन्नुहोस् त? हजुर, चोर्छ चोर्दैन भन्नुहोस् त? अब तपाईँलाई मलाई भन्नु पर्दैन नि, म कहाँ तपाईँको गुरु बाउ, तपाईँ कहाँ मेरो उयो हो त स्टुडेन्ट, नभन्नुहोस्, तर मनमा हेर्नुहोस् कहाँ चोरेको छ भनिकन। जीवनमा नि सबैभन्दा प्रभुले नै भन्नुभयो, भोलिको निम्ति फिक्री नगर, के खाउँला के नआउला फिक्री नगर, नडराऊ। प्रभुले यति बिघ्न बोल्नुभयो। तर जीवनमा नि मान्छेलाई सबैभन्दा चुनौती के भन्नुहोस् त, अहिले यो सेवा सकेर जेसुकै होस् यो सेवाको वचन याद हुँदैन। जब तपाईँलाई नि एकछिन 3 बजी भोक लागेको बेलामा टिनी नि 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 भएपछि तपाईँले के भन्छ, सुगर लो भयो लो भयो लो भयो लो भयो लो भयो लो भयो भनी भइहाल्छ। त्यहाँदेखि वचनको कुरा गर्नुहुँदा नि भात त नदियोस् त, त्यति बेला अन्य भाषा तपाईँको आउँछ, बुडु do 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 do. तपाईँ घर पुग्दासम्म त्यो भाषा बोल्नु चढ्दैन। अब तपाईँले बुझ्नुभयो गनगनको भाषा कस्तो आउँछ। तर प्रभुले नि दोस्रो कुरा शक्तिशाली फिर्ता ल्याउनु भएको कुरा चाहिँ के थियो भन्नुहोस् त, खानेकुरालाई उहाँले आश्चर्य कर्म गर्नुभयो। चर्च सुन्नुहोस्, हाम्रो जीवन चाहिँ नि फाइनली जति नै आत्मिकी भए पनि मान्छे नि टुङ्गिनु कुरा चाहिँ केमा भन्नुहोस् त, यस्तोमा सेवा गरौँ, के खाने, कसले दिन्छ, के पकाउँछ, आज दिन्छ कि दिँदैन मलाई थाहा छैन, यहाँ चुल्हा त मैले कहीँ देखिनँ है, न फास्टिङको सेवकाई हो कि राम्रै होला। सुन्नुहोस् है, हामी चाहिँ फास्टिङमै छौँ, ठिकै पनि छ, हामीलाई त समस्या भएन। सुन्नुहोस् है, यहाँ धुवाँ पनि उडाइदेखेको छुइनँ नि त वरिपरि। नभए के हुन्छ, आधी चर्चको चाहिँ ढ्याकढ्याक्रा काट्ने ती हुन्छ, सबैजना बाउ पार्टी चाहिँ फेरि कहिले काम नगर्नेहरू पनि मासु पकाउँदैछन् वरिपरि हुन्छ फेरि।
कोही आलु डाडु हल्लाइदिने, कोही आगो सारिदिने, कोही प्याज नकाट्ने मान्छे ती नै हुन्छ हौ। सुन्नुहोस्, आज यथार्थ सत्य बोलिदिएको। बाउहरू नि सधैँ आमाहरू किचनमा हुन्छ नि चाहिँ नि कन्भेन्सन भन्छ, बाउ किचनमा हुन्छ। फेरि यो देख्नु भएको तपाईँले कि कसो भन्नुहुन्छ? लु, बाउ किचनमा हुन्छ, आमाहरू ब्याक, आमाहरू के तिमीहरू जाऊ सेवा जाऊ, तिमीहरू सेवा जाऊ। बाउ सेवामा बस्दैन, मासु के पकाउने, सुँगुर के कति पकाउने, के पकाउने, कस्तो पकाउने केही थाहा हुँदैन, मेन्यु मात्रै थाहा हुन्छ। कन्भेन्सन पनि सकियो, बाउ चाहिँ काँचोको काँचै। सुन्नुहोस्, जब येशू ख्रीष्ट आउनुभयो नि, उहाँले खानालाई नि आश्चर्य कर्म गर्नुभयो। जीवन नि खानुको लागि मात्र होइन मेरो प्रियहरू। चर्च उठ्नुपर्ने छ, त्यो लेभलदेखि माथि उठ्नुपर्ने छ आत्माको कुरामा। उहाँले नि अभावमा नि आश्चर्य कर्म गर्न सक्नुहुन्छ। कराएर आमेन भन्नुहोस् न। आमेन। अभाव मान्छेको जीवनमा आउँछ नि, खाँचो मान्छेको जीवनमा आउँछ नि, तर त्यो खाँचोले अभावले तपाईँलाई मार्न सक्दैन। यदि नि ख्रीष्टको महिमालाई प्रकट भयो भने नि त्यो अभाव चाहिँ नि आश्चर्य कर्ममा पुरा हुन्छ। हामीलाई याद छ काना सहरको विवाहको भोजमा हामी नि बिहातिर साह्रो यो म्यासेजलाई बोल्छौँ। 2 अध्यायको 6 देखि 10 सम्म हेऱ्यौँ भनेदेखिलाई 6वटा घ्याम्पा रित्तिको घ्याम्पालाई नि प्रभुले एकैछिनमा नि दाखरसमा नि त्यो पानीलाई नि परिवर्तन गर्नुभयो। त्यो दिन के थियो भन्नुहोस् त? त्यही दाखरस सकेको अभाव छ। अभावलाई नि उहाँले नि आश्चर्य कर्म गरिकन पुरा गरिदिनु भयो। कराएर आमेन भन्नुहोस्। आज तपाईँको जीवनको अभाव छ भनेदेखिलाई तपाईँ संसारमा जानु पर्दैन मेरो प्रियहरू। यो भागलाई नि मेरो येशू ख्रीष्टले आश्चर्य कर्म गरिसकेको छ। यो भागमा आश्चर्य कर्म गर्ने पालो छ तपाईँ नि मेरो। आमेन। मत्तीको किताब 14 अध्यायको 19 देखि 21 सम्म हेऱ्यौँ भनेदेखिलाई नि येशू ख्रीष्टले नि 5000 जना मान्छेलाई खुवाउनु भयो। 5वटा रोटी, कतिवटा माछा हो? दुईटा। एउटा एल्डर बलि चाहिँ भनेको अरे नि, बल्ल बल्ल एक वर्ष बादमा चाहिँ नि पास्टर बलि इन्करेज गर्दा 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 कर्टिस फेलोसिपमा चाहिँ नि म्यासेज लिएर आउनुहोस् एल्डर बाउ, तपाईँले बोल्नुपर्छ समय आयो भनेर। त्यहाँदेखि एल्डर बाउ जुरुक्क उठेर यो खण्ड पढ्यो अरे, भएको घटना है। त्यहाँदेखि एल्डर बाउले भने अरे, मलाई रोटीको विषयमा चाहिँ प्रकाश आएन, तर माछा चाहिँ दुईवटा चाहिँ व्हेल माछा थियो होला भने अरे। अनि पास्टर बाउले भने एकदमै डरलाग्दो प्रकाश हो यो पनि भने अरे क्या। चर्च त्यो लेभलदेखि उठ्नुपर्छ अब, त्यो प्रकाश हो। म चाहिँ पास्टरको ठाउँमा भक्कु गाली गर्थेँ, म चाहिँ भक्कु गाली गर्थेँ। तर त्यो पास्टरले चाहिँ नि थमथमाएछ, भयङ्कर प्रकाश एल्डर बाउको। सुतेर उठेर आएको थियो होला नि त, यसो खोलेको थियो, यो खोलेको थियो होला। हजुर, रोटी विषयमा चाहिँ जान्दिनँ, माछा चाहिँ वेल माछा थियो होला भन्नु अरे। दुइटा चाहिँ वेल माछालाई खुवाएको हो होइन त अन्त। सुन्नुहोस्, प्रभुले अभावलाई नि वृद्धिमा नि परिवर्तन गर्न सक्नुहुन्छ। चर्च चाहिँ नि यदि नि सेवाको निम्ति उभिन्छ भनेदेखिलाई नि यसको देखरेख चाहिँ नि उहाँले गर्नुहुन्छ, यसको देखरेख चाहिँ उहाँले गर्नुहुन्छ। आज चाहिँ हामी के गर्छौँ, प्रभु चाहिँ पछाडि भयो, यसको देखरेख अगाडि। अनि फेरि नि चर्चलाई नै छ फेरि एक्सर्साइज, बिहान भुँडी घटाउनु पर्ने छ अब त म कति पनि खाएको हौ, कति पनि खाएको, अझै हाँस्दैछ है पास्टर बाउ त हो, कति पनि खाएको अझै भन्नुभएको छैन, खाए त मेरो खाए जो जसलाई के भयो भन्छ नि। सुन्नु, आज नि समस्या त भुँडीकै छ, सबै मान्छे चाहिँ नि भुँडी घटाउने भन्छ, किन खाएको बेसी? सुन्नुहोस्, तपाईँको जीवन नि जब प्रभुको निम्ति उभिनुहुन्छ नि, अभाव होला, घटीकमीबाट भएर तपाईँ जानुहुन्छ, तर त्यो भागलाई नि प्रभुले नि पहिल्यै आश्चर्य कर्मको शक्तिले छोइसकेको छ। चर्च हामी त्यो ठाउँमा फेरि पनि फर्क्यौँ भनेदेखिलाई उहाँले नि हाम्रो जीवनको त्यो अभावलाई नि उहाँले फेरि पनि आश्चर्य कर्म गर्न सक्नुहुन्छ। करार आमेन भन्नुहोस् न। आमेन, आमेन। थुप्रो छ कथा, मैले त्यहाँनिर तेस्रो कुरामा जाँदैछु। चर्चले नि अख्तियारलाई ल्याउनु नसकेको कुन चाहिँ ठाउँमा याद छ? प्राकृतिक कुरामा। अहिले पानी पऱ्यो भने के हुन्छ? हामी प्रार्थना गर्छौँ। अहिले यसो पानी पऱ्यो भने ए लागेर प्रार्थना भएन भन्छ। तपाईँले हेरिरहेको होला, अहिले मैले पानीलाई डाँटेँ नि होइन, हामी प्रार्थना गऱ्यौँ, यसो यसो पानी परोस् हौ, हाउडे भयो त्यो मान्छे।
सुन्नुहोस् चर्च, यो प्रकृतिमा नि अधिकार नि ख्रिस्टले दिइसकेको छ। आमेन, आमेन, आमेन। हामीले प्रकृतिमा अधिकार नचलाउँदाखेरि अहिले नि फ्लडले, टिस्टा बढेकोले, यो पहाडको पहिरोले हाम्रो मान्छेले ज्यान गुमाउनु परेको परेन भन्नुहोस् त? किन गुमाउनु पर्यो? चर्च सुतेको कारणले गर्दाखेरि, चर्च सुतेको कारणले गर्दाखेरि। सुन्नुहोस्, यो सम्पूर्ण क्षेत्रमा चाहिँ प्रभुले अधिकार दिनुभएको थियो। यो प्राकृतिकमाथि प्रभुले अधिकार दिनुभएको हो, तर हामीले त्यो अधिकारलाई चलाउन सकेनौँ। हुर्केको छोराहरू उभिकन चाहिँ नि त्यो अधिकारलाई चलाउन सक्नु पर्थ्यो, तर अधिकारलाई चलाएनौँ। आज नि बिगार भइरहेको छ। किन चाहिँ? किन हामी उभिएनौँ त्यो शक्तिमा, हामी उभिएनौँ त्यो सामर्थ्यमा। यदि तपाईँ म उभियौँ भनेदेखिलाई नि त्यो महिमाका कुराहरू फेरि पनि देखा पर्छ। आमेन, आमेन, आमेन। येशू ख्रीष्ट जब यस पृथ्वीमा हुनुहुन्थ्यो नि, मत्ती 8 देखि 23 देखि 27 सम्म हेऱ्यो भने नि उहाँ पानीमा हिँडेर आउनुभयो। पहिला चेलाहरू तर्स्यो, भूत होला भनिकन नि पत्रुसले हेरिरहेको थियो। अनि प्रभुले भन्यो, होइन म भूत होइन, म येशू ख्रीष्ट। ए गुरुजी तपाईँ मलाई पनि पानीमा आउन दिनुहोस्, आइज भने बित्तिकै पत्रुस पक्का हाम फालेर पानीमा हिँडेको पत्रुस पनि एकछिनमा पछाडिको छाललाई हेर्दाखेरि पो ऊ त डुब्यो त। प्रभुले हात दिएर तानेर के भने, ए अल्प विश्वासी भनिकन। सुन्नुहोस् है, प्राकृतिक कुरामा प्रभुले अधिकार दिनुभएको हो। लाल समुद्र दुई फ्याँक गर्ने त कसले चाहिँ अधिकार दिनुभएको थियो भन्नुहोस् त? मोसालाई परमेश्वरले। यर्दन नदी दुई फ्याँक भने कसलाई अधिकार दिएको थियो? परमेश्वरले। पानीमा हिँड्ने मेरो परमेश्वरले यो पानीलाई रोक्ने, उखाल्ने, फ्याँक्ने सबै नै सक्छ। तर आज पानी रोक्ने र बर्साउने अधिकार त अरूले लिइसक्यो मेरो प्रियहरू। चर्च जबसम्म उभिनुहुन्न तपाईँले यो शक्तिलाई चलाउन सक्नुहुन्न मेरो प्रियहरू। चर्चको टाइम हो यो कुरालाई चलाउने नि, प्रभुको महिमालाई नि ल्याउने समय प्रभुले खोलिसक्नु भएको छ। आमेन। यो प्राकृतिक कुराहरूलाई अधिकार गर्न थाल्नुहोस्, बोल्न थाल्नुहोस्। म बोलिबस्छु, जब बिरुवा सुक्छ नि है, मैले जानेको चाहिँ त्यही हो, सुक्न पाउँदैनस्, सुक्न पाउँदैनस्, तब बोल्नुहोस् न अधिकार। एक दिन म डुवर्समा थिएँ नि, मेरो साथीको घरमा चाहिँ नरिवल रोप्ने, म जहिले पनि जान्थेँ, उनीहरूको नरिवल चाहिँ 4 फिट माथि पुगेपछि चाहिँ नि सुकेर आइहाल्ने। अनि मैले जहिले पनि सोध्थेँ, के हो तिमीहरूको, हाम्रो त के हो के हो, यो जहिले पनि यति 4 फिट 5 फिट आएपछि चाहिँ सुक्छ। अनि मैले एक दिन बोलिदिएँ, मैले नि ए म यहाँनिर अब अगमबानी बोल्छु ल भने मेरो पालो बोल्नु नि। अनि मैले नि ए नरिवलको बोट त सुक्दैनस्, अर्को वर्ष आउँदाखेरि चाहिँ म तँबाट चाहिँ मैले फललाई देख्न पाऊँ। मेरो पालो बोलिदिएँ। साँच्चै नेक्स्ट इयर गएको त नि कुइक्क भरे एउटा हाँगा निक्लेर यसो बाङ्गेछ, नरिवल फलिरहेको थियो। तिनीहरूकोमा अहिलेसम्म त्यो बोटले नरिवल फलाउँदैछ। जीवन चलाउनुहोस् न। सुँगुर बिमार भयो भने पास्टर बोलाउनुहुन्छ बरु, के को जीवन चलाउँथ्यो। गाई बिमार भयो भने पनि पास्टर बोलाउँछ बरु, हो कि भन्नुहोस् त। खसी पो झुक्रे हो पास्टर भयो प्रार्थना गरिदिनु नि भनेर। त्यो नराम्रो थिएन, तर कहिले प्रकृतिमाथि अधिकार गर्ने मान्छेले चाहिँ नि जीवनको कुरालाई बोल्नु सक्न छ अब। आमेन, आमेन, आमेन। मैले त सुँगुरको खोरमा भित्र गएर हात राखेर प्रार्थना गरिदिएको छु। मेरै जेठी बोजूले एक दिन मलाई बोलायो, बिमारी छ हौ भरे, म त बोजू पो बिमार भयो भने उहाँलाई प्रभुले उठाउनु पनि भयो, गएँ पनि। भयो त सुँगुरको खोरमा लग्यो, हेर्नु हौ 100 किलो जस्तो छ, यो त मर्नु आँट्यो, ज्वरो आएर चारो खाँदैन, तैँले हातले छोएर प्रार्थना गर्दैन हौ तेल दलेर अरे। बोजूले भनेको मन राख्नै पर्यो। मेरो पालि नि गएँ सुँगुरलाई है तेलले यसो छोएर, अब बोजूले तेल पनि दियो, हातमा दलेर मैले सेवक त प्रार्थना गरेँ, धन्न सुँगुर चाहिँ बाँचेछ। अन्त बिहान खै उठेर चारो खानु थालेँ नि भन्यो। सुन्नुहोस्, सेवक चाहिँ सुँगुरको प्रार्थना गर्ने होइन नि त खासमा। त्यो दिन त मैले आफ्नो बोजूलाई भन्नु सकिनँ, अब अहिले चाहिँ अरूलाई चाहिँ भन्नु सक्छु। सुन्नुहोस्, हरेक कुरामाथि प्रभुले ख्रिस्टले चाहिँ अधिकार दिएको छ। आज तपाईँको बारीमा फलहरू फल्दैन, किराले खान्छ, बोल्नुहोस् न, प्रकृतिमाथि अधिकार दिएको छ तपाईँहरूलाई प्रभुले। चर्च त्यो अधिकारलाई चलाउनु सक्ने ठाउँमा उभिनुपर्छ। तपाईँ भन्नुहुन्छ पहिले त हाम्रो यहाँ पुरा इस्कुस फल्थ्यो, आजकल फल्दैन। अनि तपाईँले पत्याए गरम बढ्यो होला, बोल्नुहोस् न जीवनलाई, त्यो ठाउँमा फेरि पनि इस्कुस फल्न थाल्छ, त्यो ठाउँमा फेरि पनि हरियालीको कुराहरू आउन सक्छ।
अख्तियार ख्रिस्टले दिइसकेको छ। आमेन। आज चलाउनु पर्ने हुन्छ चर्च। चौथो कुरा, हामी उभिनु पर्ने, मुर्दालाई बौरा उठाउने ठाउँमा उभिनु पर्ने हो। आमेन भन्नु घट्दै घट्दै जाँदैछ अब। किन भन्नुहोस् त? विश्वासले नभ्याएर। हामी बाइबलमा प्रभुले गर्नु आमेन, यस्तो हालेलुया, तपाईँको पालो हो भनेपछि नि हावा गइहाल्छ। सुन्नुहोस्, टाइम आयो चर्च त्यो कुरा हराइसकेको छ। गाड्ने मात्र होइन हौ, बौरो उठाउने ठाउँमा उभियो न अब। हजुर, आदरणीय पास्टर बौर रहेछ, बक्सा मात्रै छिटो नबनाउ न है, पाल्टाङ्गा पाल्टाङ्गा चिया बनाउन भनौँ न, पहिला पहिला भनौँ न। हामी सबैजना प्रार्थना गरेको थियौँ, हेरौँ एकताल उठ्छ कि उठ्दैन रहेछ। उठ्यो प्रभुलाई महिमा होस्, उठेन फेरि ट्राई दिनु छोड्दिनँ, एक दिन न एक दिन चाहिँ उठ्छै उठ्छ। आमेन, आमेन, आमेन। तर यो टाइमको सिजन चाहिँ यो मेरो प्रियहरू, मुर्दाहरू बौराइ उठ्नुपर्छ। आमेन। नाइन सहरमा जब हेऱ्यौँ भने लुका 7 देखि 11 देखि 15 सम्म हेऱ्यौँ भनेदेखिलाई नाइन सहरमा विधवाको छोराको लास लाँदैछ। येशू ख्रीष्टले अर्थीलाई टक्क छुनुभयो, अर्थी रोक्यो। अनि येशू ख्रीष्टले भन्नुभयो, ए जवान मान्छे उठ। त्यो जवान मान्छे त्यतै बेला उठ्यो। किन चाहिँ प्रभुले गर्नु त्यसो भए? मुर्दा बौराइ नउठ्ने भए प्रभुले किन तमासा गर्नु? मुर्दा बौराइ नउठाउन सक्ने भए प्रभुले किन उठाएर देखाउनु? चर्च उहाँले गरेर देखाउनु भयो। यसकारण कि चर्चले त्यही कुरालाई कन्टिन्यू गरोस् भनिकन। आमेन। उहाँले किन लाजरसलाई बौरो उठाउनु? चिनेकै हो त लाजरस अन्त बेथनीको, किन चाहिँ देखाउनु? मेरो प्रियहरू, चर्चले त्यही कुरालाई गरोस् भनिकन। प्रेरितहरूको जमानासम्म कतिवटा कुराहरू भए। पावलले युकाइटसलाई बौराइ उठायो, पत्रुसले तबितालाई बौराइ उठायो। त्यहाँदेखि यता चाहिँ चर्च चाहिँ के भयो भन्नुहोस् त? बरु प्रार्थना पो गर्छ, उठाउनुहोस् हौ प्रभु, साह्रो कष्ट भयो, उठाउनुहोस् हौ प्रभु। उठाउनु पो प्रार्थनामा पो बोलाउँछ। मलाई बोलाएको कति खेप, कति खेप मलाई बोलाएको। के भन्छ, बुढो साह्रो छटपटे कि प्रार्थना गर्दैछ, शान्ति जाओस्। छोरछोरीले भनेको कुरा भन्दैछु, बुढो साह्रो अत्ताले कि पास्टर बाउ प्रार्थना गरिदिनुहोस्, शान्तिसितले जाओस् भनेको नि। हामीले त रुङ्नु सुङ्नु गर्नु सक्ने सबै सक्यो नि, बुढो आया र आथा छ। सुन्नुहोस्, पेनकिलरले जाति हुँदैन रहेछ त त्यति बेला अन्त। सुन्नुहोस्, त्यति बेला आफन्तले जाति हुँदैन रहेछ त अन्त। आज त बुढी मऱ्यो भने छिट्टो बिहा गरिहाल्छ नि, मलाई त्योसँग मतलब छैन फेरि। तपाईँ त्यहाँनिर तपाईँ छ भने नपरोस् तपाईँलाई भनेको होइन मैले, त्यस्तो गर्नेहरूलाई भनेको मैले। सुन्नुहोस् है, के भन्छ, मर्दा साह्रो गाह्रो पर्दा पानी चिया खाने, आएर आथा भएको बेलामा, फेन्ट भएको बेलामा चिया पानी तातो कसले दिने? सुन्नुहोस् चर्च, हामी थुप्रो एक्टिङ गर्नु जान्यौँ, तर प्रभु सत्यतालाई चाहिँ हामी छोडिदियौँ। टाइम चाहिँ यो मुर्दालाई बर उठाउने समय हो। चर्च पवित्र आत्माको शक्तिमा चाहिँ त्यो लेभलमा उठ्नुपर्छ। अब कराएर आमेन भन्नुहोस् न। आमेन, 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 आमेन। चर्च चाहिँ निको पार्ने ठाउँमा आउनुपर्छ। पाँचौँ बुँदामा आउँदैछु। चर्च चाहिँ चङ्गाइ दिने ठाउँमा आइपुग्नुपर्छ। चङ्गाइ हुनु छोड्यो त हाम्रो त। हाम्रो के हुन्छ, प्रभुको इच्छा होला हौ, हात चुनिनु प्रभुको इच्छा होला, खुट्टा भाँचिनु प्रभुको इच्छा, खुट्टा बचाउनु हात चुन्ने उहाँको इच्छा नै छैन कसैको पनि। थुप्रो बिमारीहरूलाई मैले सुनेको छु, प्रभुको इच्छा होला, प्रभुको महिमाको लागि। तपाईँ आएर आता प्रभुको के को महिमा? त्यो बात मार्ने मान्छे गएपछि तपाईँ कति गनगनिन्छ भन्नुहोस् त। अब उठाओ प्रभु, के गरेको यस्तो, दिनमा 20,000को दबाई खाँदैछु। सुन्नुहोस् मेरो प्रियहरू, आज किन चाहिँ हामी कमजोर भइरहेका छौँ? हाम्रोमै बिमारी छ सबभन्दा बेसी, क्रिस्चियनहरू बिमारी। हजुर, बिमारी पनि हुँदैन, हुन्छ, किन हुँदैन, पक्का हुन्छ नि। तर मलाई पनि दुख्छ, ढाड सड्केको छ मेरो पनि, दुख्छ कोही बेला। म जहिले पनि भन्छु, प्रभु यदि तपाईँको काम गर्नु हो भने पक्का तपाईँले मलाई हिल गर्नुपर्छ। जब म बोल्नु उभिन्छु म बिर्सिहाल्छु डल्लै, कति उफ्रेर कुद्छु कुद्छु थाहै हुँदैन। सुन्नुहोस् मेरो प्रियहरू, तपाईँले बोल्दा निको पनि हुनुपर्छ। आमेन। येशू ख्रीष्टले निको पारेर देखाउनु भयो, येशू ख्रीष्टले निको पारेर देखाउनु भयो।
येशू ख्रीष्टले नि कोरीलाई शुद्ध पारेर देखाउनु भयो, अन्धालाई नि आँखा देख्ने बनाइदिनु भयो, बहिरे सुन्ने भए, खुट्टाहरू सुन्निएको थियो, उनीहरूको हातहरू खुट्टाहरू नि सुकेर गए। प्रभुले आश्चर्य कर्म गर्नुभयो। चर्च हराएको कुरा नि आजको दिन नि फर्केर आउनुपर्छ। आमेन। कति बेला फर्किन्छ त यो कुरा? अब म टु the point आउँदैछु। कति बेला फर्किन्छ त यो सम्पूर्ण कुरा चाहिँ हाम्रो जीवनमा फर्केर आउनुभयो भने नि के कुरा चाहिँ यो हो, जुन दिन हामी हाम्रो पापलाई पश्चाताप गर्न थाल्छौँ। आमेन, आमेन। हाम्रो पापदेखि हामी नि तर्केर जान्छौँ, छोडिदिन्छौँ त्यो कुरालाई। हामी प्रभुको बाटोमा हामी जब फर्केर आउँछ नि, त्यति बेला चाहिँ नि हाम्रो जीवनमा प्रभुले नि अचम्मको जागृत कामलाई ल्याउन सक्नुहुन्छ। आमेन। यशैया 57:15 पदलाई पढ्दैछु। बाइबलले यसरी भन्छ, यशैया 57:15 पदमा यसरी लेखेको छ, किनकि सदा सर्वदा जीवित हुनुहुने उच्च र श्रेष्ठ जसको नाउँ पवित्र हो, उहाँ भन्नुहुन्छ, म उच्च पवित्र ठाउँमा बस्दछु, विनम्र आत्मा जागृत गराउन, पश्चातापीको हृदयमा जागृत गराउन त्योसँग पनि बस्दछु जो आत्मामा पश्चातापी र विनम्र छ। सुन्नुहोस् है, जुन दिन नि विनम्र अनि पश्चातापी बनिन्छ नि, हाम्रो धर्म कर्म, हाम्रो झुटको कुरादेखि, झुटा परम्परादेखि, झुटको स्थापित गरेका कुरादेखि हामी अलग हुन्छौँ पश्चाताप गरिकन। मेरो प्रिय राजु, तपाईँलाई यो कुरा भनिदिउँ, जबसम्म पुरानो जीवनको पापहरू रहन दिनुहुन्छ, प्रभुले शक्तिशाली कार्यलाई गर्न सक्नुहुन्न। आज किन चाहिँ कमजोर छ त? एक शब्दमा भनेको शिक्षाको कमी होइन, शिक्षकको त थुप्रो भइसक्यो, कसले जानेको छैन अहिले। ए फेसबुकमा हेऱ्यो शिक्षक नै छ, एउटा फोनले खिचेको यसो छड्के पनि, आज म डाँडामा, आज डाँडामा आएको छु, त्यहाँ पनि शिक्षक नै छ। प्रभुले प्रशस्तै शिक्षक दिएको छ। मलाई कसैले क्रिटिसाइज गरेको होइन है, त्यो त थाक जङ्गलबाट पनि कोही ट्रेनमा चढिरहेको छ, त्यहाँ पनि एउटा है प्रभुकै कुरा बोलिदिन्छ, फ्लाइटको अगाडि खिचिराखेको छ है, प्रभुले मलाई कोनिका लानुभयो, बाटोको सुरक्षा एउटा भर्स त्यहाँ पनि भनिराखेको छ, हजुर भात खाइरहेछ, मोमो पकाइराखेको छ, त्यहाँ पनि भिडियो बनाएर एउटै सन्देशै दिइराखेको छ। राम्रो हो, नराम्रो छैन। तर समस्या चाहिँ नि शिक्षा नसुनेको कुरा होइन, समस्या चाहिँ जीवन परिवर्तन नभएको हो। कुरा बुझ्दै हुनुहुन्छ? समस्या चाहिँ जीवन परिवर्तन नभएको हो। यदि आज नि फैसला गर्छ चर्चले, म पुरानो मनुष्यतालाई चाहिँ नाश गर्न चाहन्छु, म फर्किन्छु प्रभु, म पश्चातापी भइकन प्रार्थना गर्छु, म फेरि पनि त्यो पापलाई मेरो जीवनमा दोहोऱ्याउँदिनँ। तपाईँको जीवनमा देखेको कमजोरीलाई तपाईँलाई भन्नुहुन्छ नि, आज यो पाँचवटा कुरा नि तपाईँको जीवनमा फेरि पनि प्रभुले स्थापित गर्न चाहनुहुन्छ। के के छ त्यो पाँचवटा कुरा? हजुर के के थियो? भूतलाई निकाल्नुहुन्छ, खानामा आश्चर्य कर्म हुन्छ। मेरो प्रियहरू, म त जिउँदैछु र तपाईँलाई भनेको, त्यसै भनेको होइन। म त जिउँदैछु र म तपाईँलाई भनेको, म त दिन प्रतिदिन देखिरहेको छु यो आश्चर्य कर्म। म ठुलो कुरा गरेको होइन, म जिउँदैछु र तपाईँलाई भनेको। हाम्रो घरमा कति भात पाक्छ पाक्छ, अनि त्यो त चामल किनेर होइन, अनि त्यो भात पछि म आश्चर्य कर्मलाई देख्छु। एभ्री विक एभ्री टाइम प्रभुले गर्नुहुन्छ, प्रभुले त्यो शक्तिलाई ल्याउन सक्नुहुन्छ। उहाँले नि यो प्राकृतिकमाथि अधिकार दिएको छ, उहाँले गर्नुहुन्छ। उहाँले एक दिनमा कुभिन्डो उमार्न सक्नुहुन्छ भने एकैछिनमा मार्नु पनि सक्नुहुन्छ। जस्ट त्यो टाइममा आइपुग्यौँ हामी। तपाईँले बोल्दाखेरि नि एकै दिनमा नि केही कुरा घटना घट्नेवाला छ अब। आमेन, आमेन, आमेन। यदि तपाईँले म त्यो ठाउँमा उभियौँ भनेदेखिलाई नि शक्तिशाली घटना घट्छ। चौथो कुरा, मुर्दाहरू बहर उठ्ने हो, उठ्ने हो। अब उठ्ने हो, अब उठ्ने टाइम हो। यदि तपाईँ म फर्किन्छु भने उभियौँ भनेदेखिलाई नि प्रभुले त्यो शक्तिशाली कार्यलाई गर्न सक्नुहुन्छ। कति बेला गर्न सक्नुहुन्छ भनेदेखिलाई नि जब म मानिलिन्छु, प्रार्थना गर्छु, म फर्किन्छु नि प्रभुलाई भन्छु, प्रभु तपाईँले यो कामलाई गर्न सक्नुहुन्छ, यो कामलाई गर्न सक्नुहुन्छ। अनि म खोज्छु उहाँलाई मेरो सारा हृदयले। म अन्तिम पदलाई पढ्दैछु, मलाई खुब मनपर्छ यो यर्मिया 29:13 पद मलाई खुब मनपर्छ। यर्मिया 29:13 के लेखेको छ भन्नुहोस् यहाँनिर, जब तिमीले सारा हृदयले मलाई खोज्छौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। जब तिमीले सारा हृदयले मलाई खोज्छौ, चर्च समस्या चाहिँ कहाँ छ भन्नुहोस् त? सारा हृदयले नखोजेको कारणले गर्दाखेरि आज यो कुरा हरायो नि, हृदयमा छैन कसैले सुन्यो, म जाए आज तातो भयो, जुटुटुटु भयो, लडे उठे, के भयो अन्त? हजुर, 10वटा अन्य भाषा बोले के भयो अन्त? त्यति नै अनुभव कि त्यहाँदेखि अगाडि बढ्ने? त्यहाँदेखि अगाडि बढ्नु हो भनेदेखिलाई टाइम आएको छ यो मेरो प्रभुलाई हामीले सारा हृदयले खोज्नुपर्छ। सारा हृदयले, सारा हृदयले जब हामी उहाँलाई खोज्छौँ नि, अनि बाइबलले भन्छ, तिमीले खोजेर मलाई भेट्टाउँछौ। आश्चर्य कर्म गर्ने येशू ख्रीष्ट हुनुहुन्छ, मुर्दालाई बर उठाउने येशू ख्रीष्ट हुनुहुन्छ, यो नेचरलाई अधिकार गर्ने मेरो येशू ख्रीष्ट हुनुहुन्छ, रोगीलाई निको पार्ने मेरो येशू ख्रीष्ट हुनुहुन्छ। जब उहाँलाई हामी भेट्छौँ नि, उहाँसँग जिउन थाल्छ नि, हनोक जस्तै 300 वर्ष नि हनोकले परमेश्वरसँग हिँडे अनि जिउँदै स्वर्ग गयो त्यो मान्छे। आज खोइ हामी उहाँसँग हिँड्ने मान्छे खोइ खोइ त्यो पुस्ता। यदि हामी उहाँसँग हिँड्यौँ भनेदेखिलाई नि त्यो महिमाको कुराहरू देख्न सुरु हुन्छ। आमेन। ओके, मैले सकेँ। म प्रार्थनामा एकछिन जान चाहन्छु। म बिन्ती गर्छु कोही बाहिर नगइदिनुहोस्। म एकछिन प्रार्थना गर्न चाहन्छु नि, एकछिन वर्सिप टिमलाई यहाँ अगाडि बोलाउँछु। 10 to 15 minutes लिन्छु नि, प्रभुले मलाई जे भनेको त्यो कुरालाई बोल्न चाहन्छु। आज हराएको कुरा प्रभुले फिर्ता ल्याउँदै हुनुहुन्छ। यो चाहिँ प्रभुको हातमा छ मेरो प्रियहरू। त्यो फिर्ता समात्ने जिम्मा चाहिँ तपाईँको हो। तपाईँले खोज्नुपर्छ प्रभुलाई। अनि आज त तपाईँको जीवनमा भइराखेको छ, मैले हराएको छु, मेरो जीवनमा चाहिएको छ, म फिर्ता चाहन्छु तपाईँ भन्नुहुन्छ भनेदेखिलाई यो गीत गाउँदै गर्दाखेरि यहाँ अगाडि कुदेर आउनुहोस्। आज देखेको छ प्रभुको अगाडि हो। तिमी भेटिहाल्छ नि, प्रभु त यहाँ छ। नाइ, हुँदैन। आज प्रभुले अलग गर्दै हुनुहुन्छ एउटा जेनेरेसनलाई, एउटा यस्तो पुस्तालाई अलग गर्दै हुनुहुन्छ जुन पुस्ताको जीवनमा चाहिँ प्रभुले शक्तिशाली कार्यलाई गर्न चाहनुहुन्छ। यदि तपाईँ भन्नुहुन्छ म त्यो पुस्ता बनिन चाहन्छु प्रभु, मेरो जीवनमा त्यो अभिषेक बगेको होस्, त्यो शक्ति मेरो जीवनमा सरेको होस्, तपाईँ भन्नुहुन्छ म त्यो व्यक्तिलाई अगाडि बोलाउन चाहन्छु जो आज आफ्नो जीवनलाई यहाँनिर समर्पण गर्छ नि भन्छ, प्रभु म तयारी छु। तपाईँ गर्ने व्यक्तिमा पर्छ है, अब चाहिँ हेर्ने व्यक्तिमा होइन। एकछिन आँखालाई बन्द गरौँ। हो र यस लर्ड हालेलुया। एउटा गीत गाउँदै गर्दाखेरि तपाईँ अगाडि बढ्नुहोस् अनि तपाईँ यहाँनिर उभिन थाल्नुहोस् अनि तपाईँको जीवन प्रभुको हातमा समर्पण गर्न थाल्नुहोस्। लर्ड हालेलुया। छोडिदे, बन्धनमा परेकालाई छोडिदे, छोडिदे, छोडिदे। प्रभु तपाईँको त्यो स्वतन्त्रलाई घोषणा गर्दैछु यति बेला, तपाईँको त्यो विजयलाई घोषणा गर्दैछु यति बेला, तपाईँको त्यो सामर्थलाई घोषणा गर्दैछु यति बेला, प्रभु त्यो विजयलाई घोषणा गर्छु यति बेला। पुरा पुरा पुरा। तपाईँ अझै आउने व्यक्तिहरू तपाईँ उभिन सक्नुहोस् आफ्नो ठाउँमा। तपाईँको जीवनमा त्यो अभिषेकलाई प्रभुले खन्याउन चाहनुहुन्छ। आज तपाईँको जीवनमा त्यो रित्तिएको भागमा अचम्मको आश्चर्य कर्म हुन लागेको छ। काना सरको त्यो 6वटा घ्याम्पा भरेको जस्तै, दाखरसमा परिवर्तन भएको जस्तै आज तपाईँको रित्यो त्यो भागमा आज भरिकन अचम्मको कुरा हुन लागेको छ। हे हे जीवनलाई समर्पण गर्दै जान जतिजना अगाडि आउनुभयो। म यस आकाश चाहिँ एउटा ठुलो आगोमा परिवर्तन भएको देखिराखेको छु। दूतहरू यस ठाउँमा खडा भइराखेका छन्। म हातमा तुरै बोकेको अल्गो अल्गो स्वर्गदूतलाई यस ठाउँमा देखिराखेको छु। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, आज जसै यो तुरै बज्दै गर्दाखेरि तिमीको जीवनमा एउटा नयाँ दिनलाई, नयाँ शक्तिलाई, नयाँ सामर्थलाई म तिमीको जीवनमा खोल्दैछु। नयाँ ऋतु तिमीको जीवनमा सुनाउन लागेको छ। त्यो शक्तिभित्र तिमीहरू छिर्नेछौ, त्यो आश्चर्य कर्म तिमीहरूले गर्नेछौ। मेरो महिमा म तिमीको जीवनमा प्रकट गर्दैछु भनेर पवित्र आत्मा प्रभु भन्नुहुन्छ। पवित्र आत्मा चाहिँ, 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 पवित्र आत्मा चाहिँ त्यो शक्तिलाई, त्यो सामर्थ्य तपाईँको एकजनाको जीवनमा रिलिज गर्दैछु। पवित्र आत्मा तपाईँको त्यो शक्ति बगोस्, त्यो सामर्थ बगोस्। यो रित्तिको भाँडोहरू येशू ख्रीष्टको नाउँमा रगतलाई त्यसलाई भरिन थालेकोस्, येशू ख्रीष्टको नाउँमा रगतमा भरिन थालेकोस्। भरोस्, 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 भरोस्। आत्माको शक्तिले, आत्माको शक्तिले, आश्चर्य कर्म गर्ने शक्तिले, पवित्र आत्माको दान अनि वरदानले बढ्न थालोस् पवित्र आत्मा, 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 अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा। त्यो रीतिको भागहरू भरिन सुरु हुँदैछ। बोल्न थालोस् प्रभुसँग। जतिजना तपाईँ यस ठाउँमा हुनुहुन्छ, बोल्न थालोस् प्रभुसँग। त्यो आगोले जिब्रोलाई छुँदै गरेको कुरामा देखिरहेको छु। कतिजनाको जिब्रोहरू शुद्धिकरण गरिराखेका छन्। अनि पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, जीवन बोल्ने, अगमबानी बोल्ने जिब्रोलाई म छुँदैछु, अनि तेरो अन्तस्करणलाई म ठिक गर्दैछु। अनि यो कुवाबाट चाहिँ जीवनका मूलहरू अब फुटिकन निस्किनेछ, आश्चर्य कर्मको मूलहरू फुटिकन निस्किनेछ। तैँले बोल्दाखेरि जीवनको शक्तिको मूलहरू फुटिकन निस्किन्छ भनिकन पवित्र आत्मा प्रभु भन्नुहुन्छ। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, त्यो शक्तिलाई, त्यो सामर्थलाई, त्यो अभिषेकलाई, त्यो भरपुरीलाई म तिमीहरूको जीवनमा खोल्दैछु, यति बेला खोल्दैछु भनिकन पवित्र आत्मा भन्नुहुन्छ। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, भर्दै जानुहोस् पवित्र आत्मा चाहिँ, अझै भर्दै जानुहोस् पवित्र आत्मा, अझै भर्दै जानुहोस् पवित्र आत्मा, अझै भर्दै जानुहोस् पवित्र आत्मा, त्यो शक्तिले भर्दै जानुहोस् पवित्र आत्मा, सामर्थ्यले भर्दै जानुहोस् पवित्र आत्मा। तपाईँको शक्ति अझ ओर्लिएकोस्, तपाईँको शक्ति अझ ओर्लिएकोस्, तपाईँको शक्ति अझ ओर्लिएकोस्, तपाईँको शक्ति अझ ओर्लिएकोस्, त्यो सामर्थ अझ ओर्लिएकोस्। म के कुरा देखिरहेको छु भनेदेखिलाई एउटा अल्गो दूतले हातमा तेलको कचौरालाई बोकेको छ, अनि त्यो तेल चाहिँ खनाउन सुरु भइराखेको छ यति बेला। आदरणीय पास्टर बा, तपाईँको शिरदेखि त्यो तेल चाहिँ यति बेला खनिन सुरु भयो। अनि पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, म तँलाई अलग गर्दैछु त्यो शक्तिशाली कार्यको लागि, म अलग गर्दैछु मेरो महिमा प्रकट गर्नको निम्ति, म अलग गर्दैछु मेरो विजयको ऋतु घोषणा गर्नको निम्ति भनिकन पवित्र आत्मा भन्नुहुन्छ। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा। त्यो शक्ति ओर्लँदैछ। अझै अझ अझ प्रभुलाई महिमा दिन थाल्नुहोस् यति बेला, अझै प्रभुलाई महिमा दिन थाल्नु। ओ उठिकन प्रभुलाई महिमा दियो मेरो प्रियहरू। ओ येशू, अझै अझै खनियोस्, तपाईँको शक्ति अझ खनियोस्, तपाईँको सामर्थ अझ खनियोस्, तपाईँको विजय अझ खनियोस्। येशू ख्रीष्टको नाम रगतमा बढ्दै जानुहोस्, बढ्दै जानुहोस् पवित्र आत्मा, बढ्दै जानुहोस् पवित्र आत्मा, बढ्दै जानुहोस् पवित्र आत्मा, बढ्दै जानुहोस् पवित्र आत्मा, बढ्दै जानुहोस् पवित्र आत्मा। अलग गरेको धेरै हतियारहरूलाई देखिराखेको छु। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ यति बेला, तिमीले गुमाएको तरवारहरूलाई फेरि पनि म फिर्ता दिँदैछु, तिमीले गुमाएको तरवारलाई म फेरि पनि फिर्ता दिँदैछु भनिकन पवित्र आत्मा भन्नुहुन्छ। कतिजनाले लिटरली तपाईँको हातमा केही कुरा गरौँ, तपाईँलाई त्यो फिल तपाईँले गरिराख्नु भएको छ। अनि पवित्र आत्मा यो कुरा भन्छ, वचनको तरवारलाई म तेरो हातमा फेरि पनि दिँदैछु, त्यो अख्तियारको तरवारलाई म तेरो हातमा फेरि पनि दिँदैछु भनिकन प्रभु भन्नुहुन्छ। प्रकाशको आयामको कुरा म तेरो जीवनमा फेरि पनि खोल्दैछु भनिकन पवित्र आत्मा भन्नुहुन्छ। कतिजनाको हातलाई म के कुरा देख्दैछु भने सँगैको हातको मा परिवर्तन गर्दै हुनुहुन्छ। म एउटा ज्योतिले त्यो हातलाई छुँदै गरेको कुरा देखिराखेको छु। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, यो चाहिँ हिलिङ ह्यान्ड हो, यो हिलिङ ह्यान्ड हो। तैँले छुन्छस् अनि रोगीहरू निको हुन थाल्छ। अझै पवित्र आत्मा त्यो शक्ति बगोस्। ए साबाबायाखे बिखेतिमिया सोकोते रिहेकेतेमेया साबा ओहोकोतिमिया से रिरेबाया सेखेतेमिया सा।
तपाईँ यस्तो व्यक्तिहरू यस ठाउँमा हुनुहुन्छ, तपाईँको प्रोफेटिक एनोइन्टिङ हराइसकेको थियो अनि पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, त्यो अगमबानीको कुवाको मूललाई म फेरि पनि फुटाउँदैछु। तेरो जीवनमा एक समय त्यो कुरा तैँले बोल्थिस्, त्यो कुरा थियो तेरो जीवनमा थियो, तर त्यो कुरा हरायो, तर त्यो कुरालाई मैले फेरि पनि फिर्ता ल्याउँदैछु भनिकन पवित्र आत्मा भन्नुहुन्छ। म के कुरा देख्दैछु, तपाईँको अन्तस्करणमा त्यो एउटा पानीको मूल फेरि पनि फुट्न सुरु भयो। अझै पवित्र आत्मा, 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 अझै पवित्र आत्मा। तपाईँ कतिजना यस्तो व्यक्तिहरू हुनुहुन्छ जसको जीवनलाई प्रभुले विभिन्न ठाउँमा यात्रा गर्ने इभान्जलिजमको कामको निम्ति अलग गर्दै हुनुहुन्छ। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, मेरो सुसमाचारलाई बोकिकन हिँड्ने त व्यक्ति होस्, म तँलाई अलग गर्दैछु भनिकन पवित्र आत्मा भन्नुहुन्छ। नयाँ जुत्ताहरू प्रभुले तपाईँको खुट्टामा लगाइदिँदै हुनुहुन्छ। पवित्र आत्मा जय, पवित्र आत्मा जय, पवित्र आत्मा जय, पवित्र आत्मा जय। बन्द भएको दर्शनको त्यो पोर्टललाई फेरि पनि प्रभुले खोल्दै हुनुहुन्छ। कतिजनाले दर्शन देख्दै हुनुहुन्थ्यो, तपाईँ हराउनु भयो, तर त्यो कुरा फेरि पनि फिर्ता आउँदैछ, त्यो कुरा फिर्ता आउँदैछ। बोल्न थाल्नुहोस्, तपाईँको जीवनमा हराएका कुरालाई बोल्न थाल्नुहोस्, प्रभुले फिर्ता दिँदै हुनुहुन्छ। मुख खोल्नुहोस्, एकछिन बोल्न थाल्नुहोस्। तपाईँ आफै बोल्नुपर्छ प्रभुसँग कराई कराइकन। यो गीत गाउनेले गाउँदै गर्छ, आराधना गर्नेले गर्दै गर्छ, तपाईँ कराउन थाल्नुहोस् तपाईँको सृष्टिकर्तासँग, हृदयको चित्कारलाई गर्न थाल्नुहोस्। यति बेला तपाईँको जीवनमा तपाईँको हराएको हरेक कुरा फिर्ता आउँदैछ। म चर्मपत्र बोकेको दूतलाई यसमा देखिराखेको छु। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, तेरो जीवन चाहिँ अहिले कहाँ न कहाँ भइराखेको छ। एक समय थियो म तँलाई हिँडाइराखेको थिएँ, एक समय थियो तँलाई निर्माण गर्न लगाइराखेको थिएँ, तर तैँले गर्दिन भनिस्। तेरो गल्तीले गर्दाखेरि तैँले सबै कुरालाई फ्याँकिदिस्। तेरो जीवनमा मैले ठुलो योजनालाई राखेको छु। के निर्माण गर्ने कार्यलाई पुरा गर्न चाहन्छस्? यदि आज त पुरा गर्न चाहन्छस् भने फर्की, म मेरो शक्तिले, मेरो सामर्थ्यले म तेरो जीवनलाई फेरि पनि भर्छु भनिकन पवित्र आत्मा भन्नुहुन्छ। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, तेरो जीवनमा राखेको त्यो समयलाई, त्यो विजयका कुरालाई म फेरि पनि फिर्ता ल्याउँदैछु। हराएको दान अनि वरदानहरू फेरि पनि फर्किँदैछ, हराएको प्रकाशहरू फर्किँदैछ। तपाईँ वचन बोल्ने व्यक्ति हुनुहुन्थ्यो, तर तपाईँले गल्ती गर्नुभयो, वचनका प्रकाशहरू हराए। तर पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, म हरेक कुरालाई फिर्ता लिएर आउँदैछु। बोल्न थाल्नुहोस्, बोल्न थाल्नुहोस्। हराएको तपाईँको आत्माको कुरा मात्र होइन, तर तपाईँको हराएको समय फिर्ता लिएर आउँदैछ प्रभुले। हराएका चङ्गाईहरू फिर्ता आउँदैछ यति बेला। तपाईँका समयहरू हराए फिर्ता आउँदैछ यति बेला। तपाईँको धन सम्पत्तिहरू शत्रुले खाइदिए फिर्ता आउँदैछ। बोल्न थाल्नुहोस्। तपाईँको आनन्द हराएर गयो, बोल्न थाल्नुहोस्, त्यो फिर्ता आउँदैछ। त्यो सम्पूर्ण कुरा प्रभुले फिर्ता ल्याउँदै हुनुहुन्छ। त्यो विजयलाई प्रभुले फिर्ता ल्याउँदै हुनुहुन्छ। त्यो आत्माको शक्तिलाई फिर्ता ल्याउँदै हुनुहुन्छ। बोल्दै जाउँ, बोल्दै जाउँ, बोल्दै जाउँ, बोल्दै जाउँ, बोल्दै जाउँ। मुख खोलिकन प्रभुलाई धन्यवाद दिनुहोस्। तपाईँले पाइसक्नुभयो, तपाईँले पाइसक्नुभयो। आत्माको आयाम खोलिरहेको छ यति बेला, तपाईँले पाइसक्नुभयो। तपाईँको भागको चङ्गाई खोलिसकेको छ, तपाईँको भागको आश्चर्य कर्म खोलिसकेको छ, तपाईँको भागको शक्तिको कुराहरू खोलिसकेको छ, तपाईँको भागको प्रकाशहरू खोलिसकेको छ। प्रभुलाई मुख खोलिकन धन्यवाद दिनुहोस् यति बेला। प्रभु धन्यवाद, प्रभु धन्यवाद तपाईँले गर्नुभएको कामको लागि। प्रभु धन्यवाद तपाईँले ल्याउनु भएको जीवनको लागि। प्रभु धन्यवाद तपाईँको शक्तिको लागि। प्रभु धन्यवाद तपाईँले ल्याउनु भएको आफ्नो महिमालाई प्रकट गर्नुभएको लागि म तपाईँलाई धन्यवाद दिन्छु। म तपाईँलाई धन्यवाद दिन्छु तपाईँले ल्याउनु भएको जीवनको लागि। महिमा तपाईँलाई भएको होस्। धन्यवाद तपाईँले गर्नुभएको कामको लागि। सबै कुरा म तपाईँको हातमा समर्पण गर्दैछु। प्रभु एकचोटि फेरि पनि प्रार्थना गर्छु, यो ठाउँले चाहिँ तपाईँको महिमालाई देख्नेछ। यो ठाउँमा जागृतिको आगो सल्किन्छ प्रभु। अब यो ठाउँमा तपाईँको महिमाको कुरा प्रकट हुन्छ। तपाईँ येशू नै प्रभु हुनुहुन्छ भन्ने कुरा हरेकले चाल पाउनेछ प्रभु। म त्यो जीवन अनि शक्तिका कुरालाई बोल्दैछु प्रभु। धन्यवाद, तपाईँले जुन कुरालाई बोल्नु भन्नुभयो आज बोलिदिएको छु। यस ठाउँमा अब प्रकट हुनेछ। यो यस ठाउँको मण्डलीहरूमा प्रकट हुनेछ, यस ठाउँको घरानाहरूमा प्रकट हुनेछ तपाईँको महिमाका कुराहरू। अनि यस ठाउँमा तपाईँको जागृतिको आगो सल्किनेछ अनि तपाईँको राज्यको वृद्धि हुनेछ प्रभु। धन्यवाद गर्नुभएको कामको लागि महिमा तपाईँलाई भएको होस्, येशू ख्रीष्टको नाउँमा, आमेन।